परमप्रभुको चाडभित्र पसेका छौँ र हामी अहिले जुन चाडलाई हामीले अब्जर्भ गर्दैछौँ, जुन चाडलाई हामीले हेरिरहेका छौँ, जुन चाडभित्र हामी पसिरहेका छौँ, जससँग हामी एक भइरहेका छौँ, यसलाई चाहिँ निस्तार, पास ओभर भनिकन भन्छ। अनि आज हामी त्यो चाडभित्र छ। हिब्रू भाषामा भने यसलाई पेसाख भन्छ। अनि हामी पेसाखभित्र हामी पसेका छौँ र आज र भोलि हामीले यसको विषयमा अध्ययन पनि गर्छौँ अनि हामी प्रार्थना पनि गर्छौँ। यहाँभित्रको प्रार्थनालाई आज हामी गर्नेछौँ र तपाईँहरूले मसँग प्रस्थानको किताब 12 अध्यायलाई खोल्नुहोस्। मैले हिजो तपाईँलाई एउटा भोइस, एउटा मेसेज पठाएको थिएँ अनि तपाईँहरू जतिजनाले त्यो मेसेजलाई सुन्नुभयो, प्रभुले तपाईँलाई आशिष गर्नुभएको होस्। तपाईँ निश्चय नै तयारीको साथ आउनुभएको छ आजको प्रार्थना गर्नलाई। अनि जतिजनाले सुन्नु भएन, कतिवटा कारणवश सायद तपाईँले सुन्नु भएन होला, आज म त्यो हिजोको मेसेजको रिभ्यू फेरि तपाईँलाई दिन्छु। तर त्यहाँ नभएको नभनेको एक दुईवटा पोइन्ट्सहरूलाई यहाँ आज सिकाउँछु अनि प्लस त्यसको कुरालाई भोलि हामी अझै त्यो चाडको महत्त्वलाई अझै हामी बुझ्दै जान्छौँ। सो हिजो एउटा शीर्षकभित्र हामीले हेरेको थियौँ कि किन चाहिँ फिस्ट अफ the pass over चाहिँ हामीले मान्नुपर्छ, किन त्यसको महत्त्व के छ भन्ने कुरालाई हामीले हेरिरहेका थियौँ। सो त्यो चाहिँ एउटा अनुष्ठानिक अथवा मानिसले ठहराएको चाड होइन। हुन त परमेश्वरले ठहराएको चाडलाई पनि मानिसले अनुष्ठानिक बनाइहाल्छ, सेरिमोनियल बनाइहाल्छ, तर त्यसभित्रको स्पिरिचुअलिटीलाई हामीले हेरिरहेका थियौँ। सो आज पनि हामी यो कुरालाई हेर्छौँ र म विश्वास गर्छु तपाईँहरू सबैजना तयारीको साथ आउनुभएको छ। सो प्रस्थानको किताब 12 अध्यायलाई खोल्नुभयो भने आउनुहोस्, हामी यो वचनमाथि प्रार्थना गरौँ अनि हामी आजको वचनभित्र जानेछौँ। प्रभु धन्यवाद, हामी तपाईँको वचनमाथि हामी प्रार्थना गर्छौँ। प्रभु यो वचन बुझ्नको निम्ति, धर्मशास्त्र बुझ्नको निम्ति हाम्रो समझलाई तपाईँले खोलिदिनुहोस्। आज प्रभु हामी तपाईँको वचनलाई हेर्न गइरहेका छौँ। प्रभु तपाईँको वचनले प्रभु हामीसँग के बोल्नुहुन्छ अनि तपाईँले राख्नुभएको कुराको अर्थ के हो भन्ने कुराहरूलाई प्रभु हामी बुझ्न चाहन्छौँ। धन्यवाद, तपाईँले हामीलाई अराउनु भयो प्रभु, अनि हामी यो कुरालाई मान्छौँ। तपाईँले भन्नुभएको छ मैले चाहेको चाहिँ बलिदानभन्दा पनि ठुलो चाहिँ आज्ञा पालन हो भनिकन प्रभु हामी आज्ञालाई पालन गर्छौँ पहिला, अनि हामी कुरालाई बुझ्दै जान्छौँ प्रभु, किनभने हामीलाई यो थाहा छ कि आज्ञा पालन नगर्नु चाहिँ प्रभु आज हट्टी हुनु चाहिँ प्रभु मन्त्रतन्त्रको पाप हो भनिकन, मूर्ति पूजा हो भनिकन हामीलाई थाहा छ। यस कारणले गर्दाखेरि प्रभु तपाईँले भन्नुभएको कुरालाई हामी मान्छौँ पहिला, अनि तपाईँले हामीलाई बुझाउँदै लानुहुन्छ अनि त्यो बुझाइको परिपक्वता आजको यो समय फेरि पनि बढेको होस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद। तपाईँको प्रिय छोराछोरीहरू जहाँ जहाँबाट पनि जोडिनु भएको छ अनि कतिजना यहाँ पनि आउनुभएको छ प्रभु, आज तपाईँलाई हेरिकन तपाईँको कुरालाई मानिकन प्रभु आउनुभएको छ। धन्यवाद। तपाईँको वचनले भन्छ कि त्यो मानिसहरू धन्यको हो जसले चाहिँ आफ्नो आँखा चाहिँ तपाईँको ढोकामा लगाउँछ, जसको कान चाहिँ तपाईँको ढोकाहरूमा छ भनिकन प्रभु आज साँच्चै नै त्यहाँबाट तपाईँले आफ्नो ज्ञानलाई, समझलाई अनि प्रभु तपाईँको पूर्णतालाई हामीलाई तपाईँले प्रदान गर्नुहुन्छ। धन्यवाद। यो समयलाई हामी तपाईँको हातमा राख्दै आशिष माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। ओके, सो तपाईँले खोल्नुभयो भने यो वचनलाई म पढ्दै आजको यो अध्ययनभित्र हामी सबैजना पसिजानेछौँ। सो यहाँ के भनेर लेखेको छ भन्दाखेरि यसरी लेखेको छ, प्रस्थानको किताब 12 अध्यायको 1 पद तपाईँहरूले हेर्नुहोस्, यसरी लेखेको छ, मिश्र देशमा परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, यो महिना चाहिँ तिमीहरूको निम्ति महिनाहरूको सुरु र वर्षको पहिलो महिना हुनेछ। हिजो मैले यही पोइन्टदेखि नै सुरु गरेको थिएँ र आज चाहिँ यो पोइन्टलाई अलिकति इलाबोरेट गर्न चाहन्छु। सो यो वचनलाई पढेँ, त्यहाँदेखि बेलुका म प्रार्थना गर्दै थिएँ आइकन, अनि बिहान पनि प्रार्थना गर्दै थिएँ। अनि एउटा कुरालाई प्रभुले के सिकाउनु भयो भन्दाखेरि चाहिँ यो महिना चाहिँ तिमीहरूको वर्षको सुरु र तिमीहरूको पहिलो महिना हुनेछ भनिकन प्रभुले भन्नुभयो। सो त्यो चाहिँ किन भन्नुभएको रहेछ भन्दाखेरि चाहिँ त्योभन्दा अगाडि चाहिँ उनीहरूले अर्कै महिनालाई प्रतिपालन गरिरहेको थियो।
उनीहरूले अर्कै महिनालाई उनीहरूको वर्षको गन्तीहरू अर्कै थियो र अर्कै हिसाबले उनीहरू चलिरहेको थियो। सो जुन चाहिँ ठाउँमा बस्छौँ हामी, त्यही अनुसारकै थुप्रो हाम्रो सोचाइ, हाम्रो विचारहरू हुन्छ। अनि प्रस्थानको किताबमा जब हामी पढ्छौँ, प्रस्थानको किताब 30 अध्यायमा हामीले पढ्यो भने त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ, सरी, प्रस्थानको किताब 26 अध्यायको 1देखि लिएर 5 पदमा एउटा कुरा प्रभुले भन्नुभएको छ। सो त्यो कुरालाई म तपाईँलाई भन्न चाहन्छु। प्रस्थान भन्ने माफ गर्नुहोस्, व्यवस्था 26को 1देखि लिएर 5 पद सबैजनाले खोल्नुहोस्। सो यो आज हामी अध्ययन गर्दैछौँ पहिला, अनि त्यसको बादमा हामी बुझिकन यो कुरालाई बुझिकन हामी प्रार्थना गर्छौँ। अध्ययनको बादमा चाहिँ हामी यो कुरालाई बुझ्छौँ अनि हामी प्रार्थना गर्छौँ। सो यो प्रार्थना गर्दै गर्दाखेरि म विश्वास गर्छु आज निश्चय नै प्रभुले थुप्रो ब्रेक थ्रुजहरूलाई हाम्रो लाइफमा ल्याउनुहुन्छ। सो त्यसलाई जब हामी बुझेर गर्छौँ त्यो झन् पक्का हुन्छ, होइन भने चाहिँ हामीले त्यसलाई विश्वास गर्न सक्दैन बादमा गएर। यसरी लेखेको छ, परमप्रभु आफ्नो परमेश्वरले तिमीहरूको निज अधिकारमा दिनुहुने देशमा पुगेर त्यसलाई अधिकार गरी त्यसमा बसोबास गरेपछि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुहुने देशको भूमिबाट उब्जने सबै किसिमको उब्जनीको अगौटे फल एउटा डालोमा हालेर परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँ राख्नलाई छान्नुहुने ठाउँमा लैजाऊ। त्यस बेला तत्कालीन पुजारीलाई भन, उहाँले हामीलाई दिन्छु भनी हाम्रा पिता पुर्खाहरूसँग प्रतिज्ञा गर्नुभएको देशमा म आइपुगेँ भनी परमप्रभु तपाईँका परमेश्वरको अघि म यो स्वीकार गर्छु। तब पुजारीले तिमीहरूको हातबाट त्यो डालो लिएर परमप्रभु तिमीहरूका परमेश्वरको वेदीको अघि तिनले राखिदिउन्। तब तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरको सामु यसो भन्नु, मेरो पुर्खा फिरन्ते आरामी थिए, उनी आफ्नो सानो परिवारसँग मिश्रमा गई प्रवास गरे अनि त्यहाँ उनीबाट एक महान सामर्थी र असङ्ख्य जाति उत्पन्न भयो। सो यो चाहिँ मैले तपाईँलाई अलिकति हिस्ट्री भनेको। सो उनीहरू चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ सुरुमा बाइबलले भन्दैछ पुर्खा चाहिँ कस्तो थियो अरे, घुमन्ते, पुर्खा चाहिँ फिरन्ते आरामी है, आर्मेनियन भनेको छ, अ वन्डरिङ आर्मेनियन भनेको छ है। त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा नाश हुँदै गरेको, एउटा के भन्नु त्यसलाई जुन वर्डलाई चलाएको छ त्यसलाई, अब त्यसलाई चलाएको वर्डलाई चाहिँ ग्रिक हिब्रू भाषामा चाहिँ अबाद भनेको छ। त्यो भनेको चाहिँ प्यारिस, त्यो भनेको चाहिँ नाश हुनु, त्यो भनेको चाहिँ डिस्ट्रोय हुनु अथवा केही पनि नभएको एउटा आरामी थियो है। सो एउटा सिरियन थियो। सो त्यति बेला एउटा इजरायलको नेसन को एउटा के भन्नु प्रमिसलाई प्रभुले गर्नुभएको थियो, तर भए पनि उसको आइडेन्टिटी चाहिँ त्यति बेलासम्म चाहिँ एउटा आरामी नै थियो। सो प्रभुले नै भन्नु लाउनु भएको, तिमीहरू चाहिँ जब पुग्छौ तिमीहरूले फर्स्टमा नो your roots, तिम्रो रुट्सलाई जान, तिमी को हौ भन्ने कुरालाई जान, तिमी कहाँबाट उठेको भन्ने कुरालाई जान। सो प्रभुले जहिले पनि हामीलाई हाम्रो हम्बल बिगिनिङ्सहरूलाई जहिले पनि सम्झाउनुहुन्छ, किनभने जब पनि हामी हाम्रो विनम्र सुरुवातहरूलाई बिर्सिन्छौँ हाम्रोमा घमण्डी हुने क्षमता छ हरेक व्यक्तिकोमा। सो हामी हाम्रो आफ्नै इतिहासहरूलाई हेऱ्यौँ भने पनि हामी प्रभुमा आउनु भन्ने कुरा चाहिँ एउटा भेरी हम्बल बिगिनिङ थियो है। अनि त्यो ठाउँबाट हामी प्रभुलाई कस्तो विनम्रसँगले हामीले प्रभुलाई विश्वास गर्न थालेको। सो प्रतिज्ञाको देशमा पुग्दाखेरि पनि उनीहरूले दुईवटा कुरालाई एक्नोलेज गर्नु पर्थ्यो। एउटा चाहिँ म प्रतिज्ञाको देशमा आइपुगेँ, आइभ अराइभ्ड भनिकन, अनि दोस्रो चाहिँ मेरो पुर्खा चाहिँ को थियो भन्दाखेरि चाहिँ मेरो पुर्खा चाहिँ एउटा घुमन्ते फिरन्ते के थियो, ऊ एउटा आरामी थियो अनि ऊ चाहिँ मिश्र देशमा गएर बसोबासो गर्न थालेको थियो। सो कसको विषयमा कुरा गरेको हो भन्दाखेरि चाहिँ यो चाहिँ याकुबको विषयमा कुरा गरेको हो। सो याकुब गएर मिश्र देशमा बस्न थाले, किनभने उसको छोरा युसुफ मिश्र देशको अधिकारी भएको थियो अनि आफ्नो 70जना परिवारको साथमा ऊ त्यहाँ गएर बसेको थियो। अनि के भयो भन्दाखेरि चाहिँ इभेन्चुअली त्यहाँ बस्दै जाँदा बस्दै जाँदा बस्दै जाँदा है उनीहरू दासत्वमा पर्न थाल्यो। अनि दासत्व भएको चाहिँ कति वर्ष भएको थियो भन्दाखेरि चाहिँ 430 वर्ष भएको थियो। सो दासत्वमा चाहिँ उनीहरूले के हरायो? फर्स्ट थिङ, उनीहरूले अब दास त भयो भयो, तर उनीहरूले परमेश्वरले राखिदिनु भएको परमेश्वरको टाइम लाइन्सहरूलाई, जब पनि एउटा मान्छे दासत्वमा जान्छ नि, स्पिरिचुअल बन्डेजमा जान्छ, एउटा मान्छे आत्मिक दासत्वमा जान्छ, उसले आफ्नो जीवनबाट के हराउँछ भन्दाखेरि चाहिँ परमेश्वरको समय र ऋतुलाई। तपाईँले हामीलाई सधैँ नै समय र ऋतुको कुरा गरेको सुन्नुहुन्छ, किनभने त्यो किन यति बिघ्न समय र ऋतुको कुरा गरेको भन्दाखेरि चाहिँ जब पनि एउटा व्यक्ति दासत्वमा जान्छ, उसले समय र ऋतुलाई बिर्सिन्छ। तपाईँकोमा धन होला, सम्पत्ति होला, योग्यता होला, क्षमता होला, तर तपाईँले समय र ऋतुलाई चाहिँ बिर्सिनुहुन्छ। अहिले म त्यसको एक दुईवटा रेफरेन्सेस पनि दिन्छु। प्रभुले भन्नुभएको छ कि आकाशको चराचुरुङ्गीहरूले पनि आफ्नो समयलाई जान्दछ भनेको छ, तर मेरो प्रजाले चाहिँ मेरो समयलाई जान्दैन भनिकन प्रभुले भन्नुभएको छ। सो जब पनि हामी दासत्वमा जान्छौँ, दासत्वको एउटा साइन चाहिँ के हो भने we forget time and season. So प्रभुले कहाँ भन्नुभएको छ भन्दाखेरि हामीले यदि यो कुरालाई यर्मियाको किताबमा पढ्यौँ भने यर्मियाको किताब 9 अध्यायमा या 8 अध्यायमा के भन्नुभएको छ भने यसलाई पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। सो तपाईँहरूले कृपया मसँग हेर्नुहोस्। यर्मियाको किताब 8 अध्यायको 7 पद, 8 अध्यायको 7 पद त्यहाँ यसरी लेखेको छ। यर्मिया 8 अध्यायको 7 पद सबैले हेर्नुहोस्। सो आज हामी पास ओभरमा छौँ, तर पास ओभर के हो भन्ने कुराको अलिकति राम्रोसँगले हामी त्यसको इतिहासलाई बुझ्दैछौँ। सो पहिला चाहिँ एउटा आरामी घुमन्ते फिरन्ते आरामीको कुरा मैले तपाईँलाई गरेँ, अनि त्यसको बादमा दासत्वको एउटा साइन चाहिँ के हो भने we forget times, हामी समयलाई बिर्सिन्छौँ। जब पनि एउटा मान्छे दासत्वमा जान्छ, उसले आफ्नो समयलाई, आफ्नो जीवनलाई है बिर्सिन थाल्छ। त्यहाँ के भनेर लेखेको छ? आकाशको सारस पनि आफ्नो ऋतु जान्दछ, अनि ढुकुर, गौँथली र सारीका चराले पनि आफ्नो फर्कने समय जान्दछ, तर मेरो प्रजाले त आफ्नो परमेश्वरको मार्गहरूलाई जान्दैन। सो प्रभुले हरेक कुरामा, एभ्री क्रिएसनको, सृष्टिको एक एकवटा कुराभित्र चाहिँ परमेश्वरले एउटा यस्तो कुरा हालिदिनु भएको छ कि चराले पनि जान्दछ, ढुकुरले पनि जान्दछ, आफ्नो ऋतु चाहिँ क्रिएसनको एभ्रिथिङले जान्दैछ। तर प्रभुले भन्नुभयो, दुःखलाग्दो कुरा चाहिँ के हो भने मेरो प्रजाले चाहिँ मेरो कुरालाई जान्दैन, मेरो मार्गहरूलाई चिन्दैन, they don't know my ways भनिकन प्रभुले भन्नुभएको छ। सो जब पनि हामी परमप्रभुको चाडमा आउँछौँ, पहिला चाहिँ प्रभुले हामीलाई के सिकाउनुहुन्छ भन्दाखेरि चाहिँ प्रभुले हामीलाई उहाँको टाइम र सिजनलाई सिकाउनुहुन्छ। सो इजरायलीहरू चाहिँ 430 वर्षसम्म चाहिँ कस्तो खालके क्याप्टिभिटीमा थियो भन्दाखेरि चाहिँ उनीहरूलाई टाइम नै थाहा थिएन। उनीहरूले टाइम कसरी हेर्थ्यो? उनीहरूले मिश्र देशको क्यालेन्डरलाई हेर्थ्यो। मिश्र देशले जे भन्थ्यो त्यही नै उनीहरूको लागि टाइम हुन्थ्यो, त्यही नै टाइम हुन्थ्यो। हामीले पनि बुझेन भने आज संसारको सुपरस्टारले के भन्छ त्यही नै टाइम हुन्छ हाम्रो लागि। संसारको ठुलो सेलिब्रिटीले के भन्छ त्यही नै हाम्रो लागि टाइम हुन्छ, त्यही नै ट्रेन्डिङ हुन्छ। सो हामी ट्रेन्डिङपट्टि जान्छौँ, तर परमेश्वर चाहिँ त्यसरी काम गर्नु हुन्न। सो उनीहरूले चाहिँ कुन चाहिँ क्यालेन्डर फलो गर्दै थियो भन्दाखेरि चाहिँ यहाँ तपाईँलाई देखाइदिनु पऱ्यो है यो नक्सालाई, किन मैले यसलाई फाइन्ड आउट गरेँ। उनीहरूले चलाउने क्यालेन्डर चाहिँ के थिएछ भन्दाखेरि it was something like this. उनीहरूले चलाउने क्यालेन्डर चाहिँ यस्तो किसिमको थियो। यो चाहिँ अब यो क्यालेन्डरलाई हेर्नुभयो भने चाहिँ यो चाहिँ बिब्लिकल क्यालेन्डर हो, अनि यसको भित्र भएको निलोमा भएको चाहिँ ग्रेगोरियन क्यालेन्डर हो, हामीले चलाउने क्यालेन्डर हो। तर फेरि मिश्रीहरूको क्यालेन्डर चाहिँ यस्तो थिएछ। अब यो त हामीले पढ्नु जान्दैनौँ, तर के लेखेको छ भनेर चाहिँ त्यो लेखेको कुरा चाहिँ यहाँ मैले निकालेर हेर्दै थिएँ। सो उनीहरूको क्यालेन्डर चाहिँ कस्तो थिएछ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ अब त्यो उनीहरूको नाममा चाहिँ ताउत पहिलो महिना चाहिँ हाम्रो ग्रिगोरियन क्यालेन्डर हुन्छ सेप्टेम्बर अक्टोबरमा उनीहरूको न्यु इयर सुरु हुँदो रहेछ, उनीहरूको नयाँ वर्ष। तर प्रभुले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ तिमीहरूको लागि नयाँ साल चाहिँ कहिलेदेखि सुरु हुन्छ, वर्षको सुरु भन्दाखेरि चाहिँ त्यो चाहिँ तिमीहरूको निसानदेखि सुरु हुन्छ भनिकन प्रभुले भन्नुभयो। सो यो क्यालेन्डरमा अलिकति माथि तल रहेछ, म भोलि यसको ओरिजिनल तपाईँलाई देखाउँछु। यो अहिले देखाउँदै गरेकोमा पनि अलिकति एरर रहेछ। सो एनिवेज, उनीहरूले चलाउने क्यालेन्डर चाहिँ निसानदेखि सुरु हुन्छ।
सो त्यो निसान भन्ने क्यालेन्डर चाहिँ कुनै पनि मान्छेले तय गरेको क्यालेन्डर होइन, मान्छेले तय गरेको क्यालेन्डर नै होइन, तर परमेश्वरले भन्नुभयो। कहाँ भन्नुभयो भन्दाखेरि चाहिँ उनीहरूलाई मिश्र देशमा हुँदाखेरि पहिला भन्नुभयो। सो यिनीहरू 430 वर्ष दासत्वमा हुँदाखेरि चाहिँ उनीहरूले डल्लै क्यालेन्डर बिर्सिसकेको थियो, उनीहरू को हो भन्ने बिर्सिसकेको थियो, उनीहरू कहाँ जानुपर्छ भन्ने बिर्सिसकेको थियो, उनीहरू कसरी जिउनुपर्छ भन्ने कुरालाई बिर्सिसकेको थियो। अनि परमेश्वरले केमा ल्याउनु भयो? फर्स्ट थिङ चाहिँ परमेश्वरले आफ्नो विश्राममा हामीलाई ल्याउनुहुन्छ, किनभने त्यहाँ चाहिँ हाम्रो स्ट्रेन्थ छ। इजिकेलको किताबमा जब हामी पढ्छौँ, सो यो म तपाईँलाई त्यत्तिकै भन्न चाहदिनँ, म यो सबैको रेफरेन्स तपाईँलाई दिन चाहन्छु, सो that यो भन्दै गरेको कुरा कुनै मान्छेको विचारहरूमा हुनुहुँदैन। पावलले भनेको छ कि हामीले भनेका कुराहरू चाहिँ मान्छेको विचारहरूमा होइन, मान्छेको ज्ञानमा आधारित होइन, तर परमेश्वरको कुराहरूमाथि आधारित थियो भनिकन भनेको छ। सो हामीले जब इजिकेलको किताब 20 अध्यायको 11 पदलाई हामी पढ्छौँ, 20 अध्यायको 11 पदलाई जब हामी पढ्छौँ, त्यसो भनेर लेखेको छ, माथिदेखि नै पढ्छु, 10देखि नै पढ्छु। हुन त यो डल्लै च्याप्टर चाहिँ फिस्ट अफ the lord, परमप्रभुको चाडको विषयमा लेखेको छ, इजिकेलको किताब 20 अध्याय। अनि त्यहाँ चाहिँ इजरायल चाहिँ कसरी बागी भयो, कसरी रिबेलियस भयो भनिकन त्यो च्याप्टरमा एक्सप्लेन गरेको छ, बताएको छ। सो यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ, यसै कारण मैले तिनीहरूलाई मिश्र देशबाट निकालेर मरुभूमिमा ल्याएँ, मैले तिनीहरूलाई मेरो विधिहरू दिएँ र मेरो नियमहरू देखाएँ, किनकि जुन मानिसले ती पालन गर्छ तिनैबाट त्यो बाँच्ने छ। आमेन। हेर्नुहोस् है, परमेश्वरको विधिलाई पालन गर्यो भने चाहिँ नि हामी त्यसबाट बाँच्छ भनेको छ। Will live by that. परमेश्वरले हामीलाई दिनुभएको चाहिँ नि भारी बोकाउनु भएको होइन है। साह्रो साह्रो परिरहेको बेलामा अझै एउटा के भन्नु नियम थपेर, अझै एउटा ट्याक्स थपिदिएर हामीलाई के भन्नु निसासिनलाई प्रभुले दिनुभएको होइन। तर प्रभुले दिनुभएको विधिहरू र नियमहरू चाहिँ किन दिनुभएको भन्दाखेरि चाहिँ, किनभने जुन मानिसले ती पालन गर्छ, हेर्नुहोस्, सबैजनाले होइन, कसले रहेछ? जुन मानिसले ती पालन गर्छ तिनैबाट बाँच्छ भनेको छ। त्यो चाहिँ नि मत्ती 4:4 थियो, Man shall not live by bread alone but by every word that proceeds out of the mouth of God. परमेश्वरको मुखबाट निस्कने हर एक वचनले बाँच्छ भनेको चाहिँ त्यो भनेको हो। सो परमेश्वरले दिनुभएको विधिहरू चाहिँ त्यो थियो। सो फर्स्ट थिङ प्रभुले अब कसरी बुझाउन थाल्नुहुँदैछ, अब यो 430 वर्षसम्म दासत्वमा परेको मान्छेहरूलाई फर्स्ट थिङ प्रभुले केलाई चाहिँ के बताउनु भयो, तिमीहरूको एउटा क्यालेन्डर छ है, तिमीहरूको क्यालेन्डर छ। फर्स्ट थिङ चाहिँ है, तिमीहरूले क्यालेन्डर हेर्नु सिक्नु पहिलो कुरा चाहिँ। सो पास ओभरमा फर्स्ट थिङ, पास ओभरलाई प्रभुले इन्स्टिट्युट गर्नुभन्दा पहिले, पास ओभरलाई, निस्तारलाई प्रभुले स्थापित गर्नुभन्दा पहिला चाहिँ प्रभुले के बताउनु भयो, तिमीहरूको एउटा you have a calendar भन्नुहोस् त, I have a calendar भन्नुहोस् त, मेरो क्यालेन्डर छ भन्नुहोस् त। अब यो क्यालेन्डर चाहिँ नि खासमा यो प्राणले सजिलोसँगले रिड गर्न सक्छ। यो हाम्रो सोलले चाहिँ एकदम इजिली रेस्पोन्ड गर्न जान्दछ। तर हामी कन्फ्युज भएको चाहिँ किन भन्दाखेरि चाहिँ हाम्रो सोल नै किन कन्फ्युज छ भन्दाखेरि चाहिँ किनभने हामी के के हेर्छौँ। सो प्रभुले चाहिँ के सिकाउनु भयो दासत्वमा परेको मान्छेलाई? फर्स्ट थिङ प्रभुले चाहिँ जे पनि गर्नुहुन्छ नि राइटफुल अर्डरमा गर्नुहुन्छ, राइटफुल अर्डरमा। अब त्यो चाहिँ त्यो भन्दै गर्दाखेरि प्रभुले यो इजरायलीहरूलाई कुन चाहिँ भर्स कोट गर्दै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ त्यो भन्दै गर्दाखेरि चाहिँ प्रभुले उनीहरूलाई उत्पत्ति 1:14 पदलाई कोट गर्दै हुनुहुन्थ्यो। उत्पत्ति 1:14 पदलाई प्रभुले उनीहरूलाई कोट गर्दै हुनुहुन्थ्यो। सो हामी एकैचोटि पास ओभरको बिचको एउटा भर्स टिपेर पढ्छौँ अनि त्यो गर्दै गर्दाखेरि बुझ्दैन। म पनि पहिला त्यसरी पढ्थेँ अनि मलाई बुझ्नु निकै गाह्रो लाग्यो, निकै गाह्रो पर्यो। तर जब मैले सुरुदेखि एक एकवटा वर्ड प्रभुले भन्नुभएको, एउटा कमाको त कत्रो ठुलो भ्याल्यु छ भने त झन् भर्सको त कत्रो ठुलो भ्याल्यु छ। अनि मैले त्यसलाई हेर्नु थालेँ। त्यहाँदेखि चाहिँ त्यसको अन्डरस्ट्यान्डिङ, त्यसको रेभलेसन, त्यसको प्रोफेटिक अन्डरस्ट्यान्डिङ प्रभुले दिन थाल्नुभयो। सो प्रोफेटिक भनेको चाहिँ नि त्यत्तिकै जे आयो त्यही मुखमा बोल्ने होइन, प्रभुले मलाई बोल्नु हुँदैछ भन्ने होइन। त्यो चाहिँ सबै डेफिनेट छ, एकदमै डेफिनेट छ। किनभने वचनले भन्छ प्रभुले चाहिँ आफ्नो दास अगमवक्ताहरूको वचनलाई पुरा गर्न लाउनुहुन्छ। सो त्यो वचन चाहिँ पहिला स्वर्गबाट प्रसिद्ध भएको हुन्छ है। सो यहाँ पनि प्रभुले के गर्नुभयो भन्दाखेरि जब परमेश्वरले क्रिएट गर्दै हुनुहुन्थ्यो है, अनि प्रभुले के गर्नुभयो, अनि 14 पदमा हेर्नुहोस्, अनि परमेश्वरले भन्नुभयो आकाशको अन्तरमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हुन्, अनि औ चिन्हहरू र ठहराएका चाडहरू, दिनहरू र वर्षहरूको निम्ति ती हुन्। सो प्रभुले के गर्नुभयो, यो घुमन्ते फिरन्ते है, को थिएछ पुर्खा चाहिँ फिरन्ते को थियो? आरामी। कहिलेदेखि फिरन्ते भएको हो? फिरन्तेको इतिहास लामो थियो। कहाँदेखि भएको हो फिरन्ते याद छ तपाईँलाई? गार्डन अफ इडेनदेखि बाहिर निस्केकोदेखि सुरु भएको। फिरन्ते आरामी हुनु चाहिँ त्यहाँदेखि सुरु भएको खासमा। किन? कैन पनि परमेश्वरको उपस्थितिदेखि भागेको छ। सो के भयो? What they lost inside the garden, अदनको बगैँचाभित्र सबै त्यो उनीहरूले त्यो उसले फिस्टको क्यालेन्डर डल्लै बुझ्थ्यो, बुझाउनै पर्दैन थियो, बुझिहाल्थ्यो सबै कुरा जे पनि त्यहाँ हुन्थ्यो। उनीहरू आदम कसरी बाँच्थ्यो त्यहाँभित्र भन्दाखेरि चाहिँ एकर्डिङ टु the ल, अघि हामीले जुन चाहिँ पढ्यौँ नि परमेश्वरको ल प्रभुले हामीलाई दिनुभएको चाहिँ के हो भने यदि कुनै मान्छेले त्यो पालन गर्छ भने चाहिँ ऊ चाहिँ त्यसबाटै बाँच्छ, त्यसबाटै बाँच्छ। हाम्रो बाँच्ने सही तरिकालाई हामीलाई सिकाउनु भएको छ। यीशु ख्रीष्टले के भन्नुभयो? मसँग एउटा भोजन छ जसको विषयमा तिमीहरू कसैलाई थाहा छैन है, मसँग एउटा खानेकुरा छ भन्यो। चेलाहरूले के भन्यो? ओ प्रभुलाई कसले ल्याइदियो होला भनेर उनीहरू कन्फ्युज भइरहेको थियो। अनि उनीहरूले के भन्यो? परमेश्वरको इच्छा पुरा गर्नु, परमेश्वरको टाइमिङलाई बुझ्नु नै मेरो के हो? भोजन हो। किनभने अघि जुन चाहिँ इजिकेलको किताबमा पढ्यो, परमेश्वरले हामीलाई विधि र नियमहरू दिनुहुन्छ, यस कारणले कि यदि कसैले त्यो पालन गर्छ भने चाहिँ ऊ त्यसैद्वारा नै बाँच्छ। सो फर्स्ट थिङ के रिस्टोर गर्दै हुनुहुन्थ्यो प्रभुले? एउटा जातिलाई स्थापित गर्दै हुनुहुँदाखेरि है, प्रभुले चाहिँ आफ्नो आउटस्ट्रेच ह्यान्डले, आफ्नो फैलाको बाहुबलले उनीहरूलाई डोरेर ल्याउँदै हुनुहुन्थ्यो। प्रभुले त्यत्तिकै उनीहरूलाई गाडाम गुडुम त्यत्तिकै यत्तिकै पखेटाको चिलको पखेटाले यसरी ढापेको जस्तै लगेर सिधै पुऱ्याइदिनु सक्नुहुन्थ्यो एड्रेसमा। तर एड्रेसमा पुग्नुभन्दा पहिला चाहिँ प्रभुले के भन्नुभयो? क्यालेन्डर छ तिम्रो। फर्स्ट थिङ चाहिँ तिम्रो वर्षको सुरु कुन चाहिँ हो अनि तिम्रो महिनाको सुरु कुन चाहिँ हो तिमीले जान्न जरुरी छ। That is power. त्यो चाहिँ नि हाम्रो शक्ति हो, त्यो चाहिँ हाम्रो शक्ति हो। मैले त्यो जान्ने बित्तिकै के हुन्छ भने नि, त्यो वर्षको सुरु हिजो पनि मैले यो भर्सलाई कोट गर्दै थिएँ, व्यवस्थाको किताब 10 अध्यायमा एकपल्ट फेरि हेर्नु सबैजनाले खोलेर, व्यवस्थाको किताब 10 अध्यायमा त्यहाँ के भनेर लेखेको छ भने 10:12 के भनेर लेखेको छ भन्दाखेरि 10:12 यसरी लेखेको छ, व्यवस्था 10:12, ए 11:12, माफ गर्नुहोस्, 10:12 होइन 11:12, यसो भनेर लेखेको छ, त्यस देशको रेखदेख परमप्रभु परमेश्वरले नै गर्नुहुन्छ सालको सुरुदेखि सालको अन्तसम्म नै। सो त्यहाँ पनि प्रभुले त्यही भन्नुभएको छ, सालको सुरुदेखि सालको अन्तसम्म। सो प्रभुले के बुझाउनु भयो? What was God trying to tell them? सालको सुरु छ है तिम्रो, you have a beginning and you have end. So त्यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ परमेश्वरको चरित्र पनि हो है, त्यो चाहिँ परमेश्वर को हुनुहुन्छ भन्ने कुरा पनि हो। बाइबलले के भन्छ भन्दाखेरि चाहिँ प्रभु चाहिँ अल्फा र ओमेगा हुनुहुन्छ। प्रकाश 3:14, प्रकाश 21:6 अनि प्रकाश 22:13। सो उहाँको नाउँ बताउनु भएको छ। सो उहाँको नाउँहरूमध्ये एउटा नाउँ चाहिँ के रहेछ? The beginning and the end. So जब प्रभुले उनीहरूलाई नि तिमीहरूको वर्षको सुरु भन्दै गर्दाखेरि चाहिँ के चिनाउँदै थियो भन्दाखेरि म को हुँ भनिकन, हु I am, म चाहिँ को हुँ तिमीहरूको लागि भनिकन, पास ओभर ल्याम्ब को हो भनिकन बुझाउँदै हुनुहुन्थ्यो। सो पास ओभर ल्याम्ब चाहिँ को हुनुहुन्छ? अल्फा र ओमेगा हुनुहुन्छ। सो अल्फालाई बुझ्नुको लागि चाहिँ उसले सुरुलाई बुझ्नुपर्छ। अल्फा भनेको के हो? सुरु भनेको नि है, अल्फा भनेको सुरु हो, ओमेगा भनेको एन्ड भनेको। सो के भयो?
अल्फा र ओमेगा। सो प्रभुले यहाँ के बुझाउनु हुँदै थियो भन्दाखेरि चाहिँ सुरुको, अब यहाँ फेरि म प्रस्थान 12 अध्यायमा छु है, 12मा यो महिना चाहिँ तिमीहरूको निम्ति महिनाहरूको सुरु, वर्षको पहिलो महिना हुनेछ। सो महिनाहरूको सुरु र वर्षको पहिलो महिना। सो के के इस्टाब्लिस गर्नुभयो? First thing, calendar. पहिला चाहिँ प्रभुले उनीहरूलाई क्यालेन्डर हेर्न सिकाउनु भयो। अब तिमीहरूलाई म कहाँ लाँदैछु? यस्तो देशमा लाँदैछु जसको रेखदेख चाहिँ म आफै गर्छु। यस्तो रेखदेख। अब मिलेनियल किङडम पनि नि त्यही हो। मिलेनियल किङडमभित्र पस्नुभन्दा पहिला प्रभुले फेरि पनि आफ्नो क्यालेन्डरलाई रिस्टोर गर्दै हुनुहुन्छ, रिस्टोर गर्दै हुनुहुन्छ। सो जब पनि हामीले त्यो क्यालेन्डरलाई पढ्नु जाँदैछौँ नि, मजाको कुरा चाहिँ के हुन्छ नि, अब यो हुन्छ भनेर थाहा पाउँछ। दाउदको नि सेनाहरूमा है, दाउदको के पहिलो इतिहास 11 अध्यायमा के भनेर लेखेको छ भने इसाकारका छोराहरूले समयलाई चिन्दथे भनेको छ। अनि त्यो चाहिँ उसको सेनाको के भन्नु बल थियो। That was one force. तपाईँले टाइम जान्नु, तपाईँले समयलाई बुझ्नु, भोलि के हुन्छ भनेर तपाईँले जान्नु भयो भने तपाईँ पावरफुल हुन्छ नि, होइन? नत्र भने भोलि त कसलाई पनि थाहा छैन नि के हुन्छ। सबैले के भन्छ, भोलिको बारेमा थाहा छ नि, अह भन्छ। तर तपाईँले भन्नुहुन्छ मलाई थाहा छ है। अर्को मान्छेले के भन्छ, बित्थाको कुरा नगर है, बित्थाको कुरा नगर। तर तपाईँले भनिदिनुहुन्छ भोलि यो हुन्छ। त्यसले यसो हेर्छ, हिजो साथीले त्यसो भनेको थियो, यसले बाँसघारीमा ढुङ्गा हानेको लाग्यो भन्छ पहिला पहिला चाहिँ। तर एभ्री टाइम तपाईँले भन्दाखेरि चाहिँ त्यहाँदेखि त्यो साथी आउँछ, तपाईँको भोलि के हुन्छ है, के भयो, किन तपाईँले क्यालेन्डर हेर्नु जानेको छ। चर्चको ग्लोरी चाहिँ कहाँ फर्केर आउँदैछ भन्नुहोस् त? चर्चले नि क्यालेन्डर हेर्नु जान्दैछ अब। हेर्नुहोस् है, दासहरूले जान्दैन त्यस्तो। दासहरूले त केही न केही थियो, यत्रो वर्ष त उनीहरू त केही न केही, अब बिहान उठेको हो कि राति सुतेको हो कि कति बेला खाएको हो, कति बेला सुतेको हो, कति बेला उठेको, केही त थाहा हुँदैन थियो उनीहरूलाई। कति दिनसम्म घरबाट बाहिर पनि निस्किनु पाउँदैन थियो है। क्यालेन्डर के हो है, अगाडिकोले त अलिअलि पढ्नु जान्दै थियो होला, पछाडिकोहरू त 11 पुस्तामा पुग्दाखेरि त उनीहरू यति साह्रो गँवार भइसकेको थियो, केही पनि नजान्ने। सो प्रभुले चाहिँ नि नयाँ काम गर्नुहुन्छ। प्रभुले के भन्नुभएको छ? Behold I will do a new work. हेर म नयाँ काम गर्छु है। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, प्रभुले नयाँ काम गर्नुहुन्छ भन्नुहोस् त। सो प्रभुको नयाँ काम गर्ने तरिका चाहिँ के भने नि, पहिला क्यालेन्डर चिन्न सिकाउँछ। हेर है, क्यालेन्डर सिकायो पहिला चाहिँ। अघि मिश्र देशको तिमी हेर्दै थियौ है, मिश्र देशको क्यालेन्डर यहाँ हेर्नु भने है, उनीहरू क्यालेन्डरकै बिचमा के छ त्यहाँ नक्सा है, क्यालेन्डरको बिचमा के रहेछ त्यहाँ है, उनीहरू त्यसलाई हेरेर मात्रै बुझ्थ्यो कुरा। तर परमेश्वरले भन्नुभयो होइन, म अब नयाँ काम गर्छु, तिमीहरूको लागि चाहिँ सुरु चाहिँ यहाँ हुन्छ। सो अब मैले हिजो पनि यो कुरा भन्दै थिएँ, हामी ग्रेगोरियन क्यालेन्डरको सुरुमा है 1 जनवरीमा हामी फ्रेस लाइफ फ्रेस, साथीसँग रिसाएको छ भने पनि है I'm sorry भनेर मेसेज लेख्छ। अघिसम्म इगोहरू पनि एकछिन त्यो एब्सेन्ट हुन्छ एकछिन है, किन त्यति बेला सरी भनेको, अब फर्स्टदेखि सुरु ल अब ल राम्रो, अब म रक्सी खाँदिनँ भन्छ है कतिजनाले। एउटा मान्छेले म रक्सी खाँदिनँ भनेर 1 जनवरीमा भरे बेलुका त पुरा मातेर आएछ अरे। अन्त तिमी त रक्सी खाँदिनँ भनेको थियौ त हिजो 31को नाइटमा त भनेको थिएँ। अँ हो भनेको नि, अन्त किन खाएको भन्दाखेरि चाहिँ रक्सी खानु छोडेको खुसीमा खाएको नि भने अरे। उसले रक्सी खानु छोडेको खुसीमा चाहिँ अझै रक्सी खाइदिएको अरे। हाम्रो कमिटमेन्टहरू त्यस्तो हुन्छ कोही कोही बेला। सो के छ, 1 तारिक आयो नयाँ न्यु इयर, अब त राम्रो सबै राम्रो, नमिलेको पनि मिल्छौँ है, कोहीसँग ठुस्केको छ भने पनि हामी मिल्ने मिलिमिली खेलिहाल्छौँ त्यति बेला, तर त्यो फेरि सकिहाल्छ। तर नि यहाँ चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ यो चाहिँ तिमीहरूको सुरु है, यो चाहिँ तिमीहरूको सुरु। Understand this is your beginning, यो चाहिँ तिम्रो सुरुवात भएको छ, यहाँ केही कुरा चेन्ज भएको छ। सो प्रभु चाहिँ हामीसँग त्यसरी डिल गर्नुहुन्छ। सो प्रभुले के भन्नुभयो, अब प्रभुले भन्नुभयो त्यहाँदेखि चाहिँ नि उनीहरूले के गर्नुपर्छ। सो पास ओभरलाई हामीले हेर्दै गर्दाखेरि चाहिँ जहिले पनि हामीले यीशु ख्रीष्टको बलिदानलाई मात्रै हामीले बुझ्छौँ, किनभने साँच्चै नै त्यही हो, सबै कुरा नै यीशु ख्रीष्टको रगत बिना केही पनि हुन सक्दैन।
है, रगतमा नै जीवधारीको प्राण छ। तर नि पासओभरको अर्को पर्सपेक्टिभ चाहिँ के हो भने नि, यिनीहरू यो इजरायलीहरू चाहिँ दासत्वको घर मिश्रबाट एउटा बाहिर निस्किने टाइम थियो, मिश्रबाट बाहिर निस्किने टाइम थियो। सो अब इजरायलको हिस्ट्री अलिकति तपाईँहरूलाई भन्नु पर्यो। सो इजरायलको हिस्ट्री हामीले हेऱ्यो भने 1945, 1967सम्म, त्यहाँदेखि उता 2000 वर्ष अगाडि जोड्नु भने, मतलब त्यो समयको एउटा अवधिलाई हेऱ्यो भने इजरायल संसारको मानचित्रबाट हराएको थियो। 70 एडीमा चाहिँ प्रभु यीशु ख्रीष्टको मृत्युको 70 वर्ष बादमा चाहिँ यरुसलेमको मन्दिर भत्ताभुङ्गै भएको हो। त्यहाँदेखि इजरायलीहरू पनि तित्तर बित्तर भएको हो। त्यहाँदेखि के भयो, अलि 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 गर्दै के भयो, उनीहरूको नक्सा संसारको नक्साबाट हरायो। त्यसको 2000 इयर्स या अब 3 वर्ष कम्ती 1967मा हामीले आएर हेऱ्यो भने त्यो रिस्टोर भयो। 2000 1900 इयर्स रहेछ, माफ गर्नुहोस्, 1900 इयर्सको बादमा फेरि पनि Israel as a nation restore भयो। अनि उनीहरू रिस्टोर हुँदाखेरि चाहिँ विदिन नेक्स्ट 50 इयर्स, अर्को 50 वर्षको बादमा चाहिँ है उनीहरू इजरायल चाहिँ यति साह्रो 1967मा चाहिँ उनीहरू केही न केहीदेखि चाहिँ 50 वर्षको अवधिभित्र चाहिँ उनीहरू यस्तो डरलाग्दो रिस्टोर भयो, यति साह्रो रिस्टोर भयो। आज एउटा न्युक्लियर पावर, एउटा शक्तिशाली नेसन्सहरूमध्ये एउटा नेसन हो। आज पनि लडाइँ युद्ध चलिरहेको छ है, एउटा सानो टुक्रा संसारको सानो केन्द्रबिन्दुको लागि, किनभने त्यो यति साह्रो शक्तिशाली ठाउँ छ। परमेश्वरले नि रिस्टोर गर्नुभयो है। त्यसको त्यो 1967को 50 इयर्सलाई जब हामीले जोड्छौँ त्यो 2017मा आउँछ। हेर्नुहोस् है, यो मैले किन भन्दैछु भन्दाखेरि चाहिँ, किनभने हामीले पनि फिस्टको कुरा चाहिँ 2017देखि बुझ्नु थाल्यौँ, मजाको कुरा, तर यसरी बुझेको थिएनौँ। पहिला आज्ञा पालन गर्नु थाल्यौँ, त्यहाँदेखि चाहिँ बुझ्नु थाल्यौँ। अच्छा, त्यो आज्ञा पालन गर्दै गर्दाखेरि चाहिँ कोही कोही बेला होइन के हो यो भन्ने जस्तो पनि लाग्थ्यो, तर होइन प्रभुले भन्नुभएको छ हामीले आज्ञा पालन गर्नुपर्छ, किनभने प्रभुले भन्नुभएको छ म हिजो आज अनि सधैँभरि एक समान हुँ। तर जब त्यो आज्ञा पालन गर्नु थाल्यौँ, हाम्रो जतिजनाले तपाईँले आज्ञा पालन गर्न थाल्नुभयो, तपाईँको लाइफमा एउटा स्पिरिचुअल ग्रोथ आयो, एउटा स्पिरिचुअल मच्योरिटी आयो, एउटा कुरालाई हेर्ने तरिकालाई हामीले बुझ्न थाल्यौँ, एउटा कुरालाई बुझ्ने तरिकालाई हामीले बुझ्न थाल्यौँ। होइन भने चाहिँ हामीलाई विन्ड अफ डक्ट्रिनले यता हुतायो भने हामी हुरुरुरु त्यतै जाने मान्छे थियो, होइन त? होइन भने फेरि अर्कोपट्टिबाट फेरि अर्को हावा चल्थ्यो, फेरि त्यतै जान्थ्यौँ। तर त्यो दिनदेखि नि एउटा यस्तो एउटा के भन्नु, एउटा जग बसाल्ने कुराहरू भयो हाम्रो लाइफमा पनि भयो। किनभने के सुरु भएको थिएछ भन्दाखेरि चाहिँ हामीले बुझे पनि नबुझे पनि हाम्रो लागि एउटा क्यालेन्डर सुरु भएको थिएछ, हेर्नुहोस्, एउटा टाइम सुरु भएको रहेछ। हामीले डल्लै त बुझेको थिएनौँ, तर त्यो आजभन्दा 2017मा चाहिँ आजभन्दाखेरि 7-8 वर्ष अगाडि, 7 वर्ष अगाडि जसरी हामीले त्यो क्यालेन्डरलाई पढ्नु जान्दथ्यौँ, तर आज चाहिँ हामी त्यो क्यालेन्डरलाई अझै क्लियरली पढ्नु जान्छ। सो के भयो, त्यसले एउटा प्रोफेटिक रेभलेसन्सलाई पनि खोल्न थाल्यो। अब यस्तो टाइम आउँछ है, अब यस्तो सिजन आउँछ है, अब यो आउँछ है, अब यो आउँछ। सो के भयो, त्यो चाहिँ बाँसघारीमा हिर्काएको ढुङ्गा थिएन, तर त्यो क्यालेन्डरभित्र लेखेका कुराहरूलाई के गर्नु थाल्यो, हामीले अध्ययन गर्न थाल्यौँ। अब त्यो चाहिँ के थियो, फ्यु इन नम्बर्स थियो। तर अब एन्ड डेजमा चाहिँ प्रभुले के भन्नुभएको छ भन्दाखेरि चाहिँ सबैभन्दा कमजोर चाहिँ दाउदको घराना जस्तै हुन्छ, अनि दाउदको घराना चाहिँ परमेश्वरको घराना जस्तै हुन्छ भनेर लेखेको छ। सो भन्नुको मतलब चाहिँ के भयो, त्यो प्रोफेटिक रेभलेसन चाहिँ अझै ठुलो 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 हुन्छ। सो यहाँ हामीले के देख्दैछौँ भन्दाखेरि नि, यहाँ पास ओभर चाहिँ उनीहरू मिश्र देशदेखि बाहिर निस्किनुको लागि एउटा तयारी भइरहेको थियो। सो यहाँ त्यसको बादमा हामीले पढ्दै जाँदाखेरि अरू अरू थुप्रो कुराहरू भेटाउँछ, जस्तो कि म तर यसलाई पढ्छु। यहाँ पढ्दै गर्दाखेरि इजरायलका सारा समुदायलाई यसो भन् कि महिनाको 10औं दिनमा तिमी हरेकले आफ्नो परिवारको निम्ति हरेक घराना अनुसार एउटा एउटा पाठो लिएर राखोस्। कसैको घरानामा एउटा पाठोको लागि मानिस थोरै भए त्यसले आफ्नो घरको नजिकको छिमेकीसँग मानिसहरूको गन्ती अनुसार मिलोस्। हरेक मानिसको खुवाइ अनुसार पाठोको गन्ती गर्नु।
तिमीहरूको पाठो खोट रहित होस्, एक वर्षको पाठो तिमीहरूले त्यो भेडा अथवा बाख्रा लिनु र त्यो तिमीहरूले त्यस महिनाको 14औं दिनसम्म राख्नु र इजरायलको समुदायको सबै मानिसहरूले यो बेलुकी पख मारुन्। सो यो ललाई यीशु ख्रीष्टले पुरा गर्नुभयो। प्रभु यीशु ख्रीष्टले यो कुरालाई पुरा गर्नुभयो। बाइबलमा के भनेर लेखेको छ भने कुनै कुराको गवाही चाहिँ तिनजनाको, by the evidence of three witness भनेको छ। दोस्रो कोरिन्थी 13:1 भनेको छ कि every charge must be established by the evidence of two or three witnesses भनेको छ। सो यो जुन चाहिँ घटना छ नि, यो घटना यो पशुलाई ल्याउनु है, त्यसलाई कुन चाहिँ समयमा मार्नु भन्ने कुरा चाहिँ नि प्रभु येशू ख्रीष्टले पुरा गर्नुभयो। कहाँ कहाँ पुरा गर्नुभएको छ भन्दाखेरि मत्तीको किताब 47को 45देखि 46मा, अनि मत्ती, मर्कुस, लुका तिनवटा गस्पलमा यो लेख्यो। किन तिनटै गस्पलमा यो घटनालाई लेख्नु जरुरी थियो भन्दाखेरि चाहिँ किनभने हरेक कुरा चाहिँ तिनजनाको गवाही, दुई या तिनजनाको गवाहीमा स्थापित हुन्छ। सो यीशु ख्रीष्टले पुरा गर्नु नै भएको हो, प्रभु यीशु ख्रीष्टले त्यसलाई पुरा गर्नु भएको हो भन्ने कुराको प्रुफ चाहिँ मत्ती। सो तपाईँले यहाँ अहिले तपाईँको किताब, तपाईँ बाइबल यहाँ प्रस्थानको किताब 12 अध्यायमा तपाईँ हुनुहुन्छ भने 3देखि लिएर 6 पदसम्म चाहिँ तपाईँले त्यहाँ साइडमा के लेख्नुहोस् भने मत्ती 27को 45देखि लिएर 46 पद लेख्नुहोस्। त्यहाँदेखि मर्कुस 15को 33 र 34, अनि लुका 23को 44। फेरि एकपल्ट भनिदिन्छु है, मत्ती 27को 45 र 46, मर्कुस 15को 33 र 34, अनि लुका 23को 44। सो यसलाई तपाईँले भरे पढ्नुहोस्। त्यहाँ के भनेर लेखेको छ भने चाहिँ यीशु ख्रीष्टको मृत्यु 9th आवरमा भयो भनेर लेखेको छ, दिउँसोको 3 बजे। सो दिउँसोको 3 बजे प्रभु यीशु ख्रीष्टको मृत्यु भएको त्यहाँ लेखेको छ। अनि यहाँ चाहिँ के भन्दैछ भने चाहिँ त्यो ल्याएर तिमीहरूले साँझको समयमा तिमीहरूले बेलुकी पख मार्नु। सो त्यो बेलुकी पख चाहिँ जुन चाहिँ भर्स 7मा लेखेको त्यो त्यही टाइममा एक्ज्याक्टली प्रभु यीशु ख्रीष्ट चाहिँ त्यही टाइममै उहाँको बलिदान भएको छ। सो त्यसको टेक्निकल कुरालाई अघि रोहित दाजुले बोल्दै हुनुहुन्थ्यो अनलाइन, तपाईँहरूले सुन्नुभयो होला है। त्यो टेक्निकल पोर्सनमा म जान्दिनँ किनभने तपाईँले अलरेडी सुनिसक्नु भएको कुरा हो। सो तर मैले भन्न खोजेको कुरा चाहिँ के हो भने फुलफिलमेन्ट। प्रभुले के भन्नुभयो, म व्यवस्थालाई रद्दी गर्नु आएको होइन, म के गर्नु आएको, पुरा गर्नु आएको। सो अब यीशु ख्रीष्ट चाहिँ हाम्रो को हुनुहुन्छ भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ हाम्रो पास ओभर ल्याम्ब हुनुहुन्छ, पास ओभर ल्याम्ब हुनुहुन्छ। सो त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अब त्यो पास ओभर ल्याम्ब भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो सेरिमोनीलाई चाहिँ गर्नु पर्दैन, यो सेरिमोनीलाई चाहिँ हामीले गर्नु पर्दैन। तर यो सेरिमोनी भित्रको जुन चाहिँ प्रिन्सिपल छ, सिद्धान्त छ, त्यसलाई चाहिँ हामीले अब्जर्भ गर्नुपर्छ। अन्त त फिस्टलाई चाहिँ अब्जर्भ गर्नु भन्यो होइन। सो फिस्टलाई चाहिँ नि हामी चाहिँ फिस्ट भन्ने बित्तिकै के सम्झिन्छौँ है, खाना गाना बजाना होइन। हाम्रो फिस्ट भनेको त खान्छौँ, त्यहाँदेखि नाच्छौँ, त्यहाँदेखि बजाउँछौँ, त्यहाँदेखि बाज्छ पनि भरे, त्यो चाहिँ हाम्रो फिस्ट हो। तर प्रभुले भन्नु अब्जर्भ भनेको छ। अब्जर्भ भनेको चाहिँ त्यहाँभित्रको के कुरा हो, त्यहाँभित्रको रस भण्डार चाहिँ के हो, त्यसबाट चाहिँ खानु। अन्त त कतिवटा कुरा नि फेरि मान्छेले जानेन भने चाहिँ फेरि शरीरमा उत्रिहाल्छ। अन्त पावलले गलातीको मण्डलीलाई के भन्यो, तिमीहरू आत्मादेखि सुरु भयो फेरि शरीरमा टुङ्गिँदैछौ भनेको छ। सुन्नुहोस्, आज म तपाईँहरू जतिजनाले पनि यो कुरालाई भोलि एक्सप्लेन गर्छु, यो कुरालाई अझै यसलाई अझै डिटेलमा म एक्सप्लेन गर्छु। होइन भने चाहिँ के हुन्छ भने नि फेरि हामी खाना गाना र बजानापट्टि जाइहाल्छौँ है। त्यो होइन है, त्यो चाहिँ एकदमै होइन। सो तपाईँले यो चाहिँ एकदम बुझिदिनुहोस् कृपया कृपया, नत्र भने चाहिँ अस्ति यहाँ हाम्रो पोस्टर डिजाइन गर्दै गर्दाखेरि पनि हाम्रो ग्राफिकको सेक्सनले भन्दै थियो सेलिब्रेटिङ भनेर लेख्नु भनेर भन्दै थियो है। होइन नलेख, सेलिब्रेटिङ भनेर लेखेको छैन। हुन त सेलिब्रेट भन्ने वर्ड चलाएको छ बाइबलमा, तर हिब्रूमा सेलिब्रेट भन्ने वर्ड चलाएको छैन। सेलिब्रेट भनेको चाहिँ तिमीले त्यो प्युरिटीलाई, त्यो पिलग्रिमेजलाई तिमीले बुझ्नु भनेर लेखेको छ त्यसको ओरिजिनल टेक्स्टमा चाहिँ। अन्त हामीले बुझेको चाहिँ के हो, फिस्ट भन्ने बित्तिकै सेलिब्रेसन।
उत्ताउलो हुन थालिहाल्छौँ। उत्ताउलो यसलाई चाहिँ नि पुरा प्योरिटीको साथमा पवित्रताले सुशोभित भएर परमेश्वरलाई दण्डवत गर्ने कुरा हो। सो त्यसले गर्दाखेरि काइन्डली कसैले पनि तपाईँहरू जतिजनाले सिक्दै हुनुहुन्छ है, यस्तो खाना बजाना है नाच्नाहरू प्लिज नहाल्नुहोस्। यो चाहिँ छैन। हामी आनन्दमा हामी कराउन सक्छौँ, रमाउन सक्छौँ, तर नि शरीरको पसिनाले पनि नि त्यो पवित्र स्थानको पूजामा चाहिँ नि पसिनाले पनि छुनु हुँदैन त्यो पुजारीको वस्त्रलाई। अन्तखेरि के गर्यो प्रभुले, के भन्नुभएको थियो, पवित्र स्थानमा जाँदाखेरि चाहिँ पुजारीले कस्तो ड्रेस लाउनु पर्थ्यो भन्दाखेरि चाहिँ भित्रबाट लिननको इनरवेयर लाउनु पर्थ्यो, अनि त्यहाँदेखि चाहिँ बाहिरबाट पुजारीको वस्त्र हुन्थ्यो। त्यो पुजारीको वस्त्र चाहिँ नि लगेर ड्राई क्लिन गर्नु मिल्दैन थियो है, मैला भएछ ड्राई क्लिनरलाई धोबीले त त्यो छुने कुरै आउँदैन, कसैले छुनु पाउँदैन थियो। त्यसले गर्दाखेरि त्यो वस्त्र मैला नहोस् भनेर चाहिँ भित्र चाहिँ लिनेनको प्योर कटनको इनरवेयर लाउनु पर्थ्यो। सो पसिना निस्किहाल्यो भने पनि पसिना चाहिँ त्यहीँसम्म मात्रै हुनुपर्थ्यो। त्यो प्योरिटी चेन्ज भएको छैन है, त्यो स्पिरिचुअलिटी चेन्ज भएको छैन। सो प्लिज त्यसलाई टेम्पर गर्ने कसैले पनि कोसिस नगरिदिनुहोस्, यो म भन्न चाहन्छु विथ लभ। किनभने बाइबलमा भन्छ प्रेममा सत्य बोल, प्रेममा सत्य बोल। अब यस्तो गर्दाखेरि सबैलाई राम्रो लाग्दो रहेछ नि भनेर मैले सत्य बोलिनँ भने चाहिँ म ढोङ्गी हुन्छ। सो म आज यो कुराहरू तपाईँहरू सबैजनालाई भन्न चाहन्छु, किन हामी कतिजनाकोमा चाहिँ फेरि त्यो भित्रको आइहाल्छ है, भित्रको। सो त्यसले गर्दाखेरि त्यो आउटर कोर्टको कुरा अर्कै हो, तर हामी चाहिँ यहाँ भित्र पवित्र स्थानको कुरा गर्दैछौँ। सो चर्च चाहिँ मुभ हुनुपर्ने हो। सो त्यो मुभ हुँदै गर्दाखेरि चाहिँ आउटर कोर्टको लागि त त्यो टाइम र मन्त्रसँग केही मतलब नै छैन। सो प्रभुले के भन्नुभयो, उसलाई चाहिँ टाइम र सिजन दिनुभयो हेर्नुहोस् है। सो प्रभु येशू ख्रीष्टले चाहिँ त्यो पास ओभर ल्याम्पको रिक्वायरमेन्टलाई फुलफिल गरिसक्नु भएको छ, उहाँले पुरा गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि बाइबलले के भनेको छ, हामी प्रभु येशू ख्रीष्ट चाहिँ बलिदानको थुमा हुनुहुन्छ। पहिलो कोरिन्थी 5 अध्यायको 6, 7, 8 पदलाई हामीले पढ्यो भने तिमीहरूले घमण्ड गर्नु असल होइन, अलिकति खमिरले सम्पूर्ण ढिकालाई खमिरा बनाइदिन्छ। अनि तिमीहरूले याद राख, येशू ख्रीष्ट चाहिँ त्यो बलिदानको थुमा हुनुहुन्छ। हाम्रो बलिदानको थुमाको चाहिँ पास ओभर ल्याम्प, निस्तार चाडको थुमाको चाहिँ बलिदान भइसकेको छ। यस कारणले चाहिँ हामीले बिना खमिरको हामीले अखमिरे रोटीको चाडलाई मनाऊ भनेर लेखेको छ बाइबलमा, नमनाऊ भनेर लेखेको छैन। जुडाइजम हो त्यो भनेको छैन, मनाऊ भनेर स्ट्रेस दिएको छ। तर राइटफुली मनाउनुपर्छ, राइटफुली होइन भने चाहिँ हामी के गर्छौँ, फेरि कुकरमा ल्याइहाल्छौँ, फेरि उत्ताउलो ल्याइहाल्छौँ। यो चाहिँ हामीले एकदमै गर्नु हुँदैन। सो अब किन चाहिँ क्यालेन्डर इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ नि, शत्रुले तपाईँलाई नि अल्मलाउनु हो भने चाहिँ जहिले पनि त्यसले क्यालेन्डरलाई चेन्ज गर्छ, जहिले पनि त्यसलाई क्यालेन्डरलाई चेन्ज गर्छ। सो के गर्छ भन्दाखेरि चाहिँ दानियलको किताबमा 7 अध्यायको 25 पदमा त्यहाँ के भनेर लेखेको छ, सबैले हेर्नुहोस्। दानियल 7:25 पद। सो के भयो भने नि, हामीले हाम्रो आफ्नै डेटहरू के केसको डेट राख्छौँ नि है, आफ्नै डेट जो बाइबलमा छँदै छैन, भए पनि डेट राखेर त्यही ठिक हो है, त्यही ठिक हो भनेर भनेको भनेको गर्छौँ है। स्यालेरी नबढेको मान्छे जस्तै है। एक दिन एउटा क्लासमा इन्भिजिलेटर आयो अरे, अनि इन्भिजिलेटर भनेको चाहिँ अब टिचरले कस्तो पढाउँदैछ भनेर डिपार्टमेन्टले पठाउने चेक गर्ने मान्छे पुगेछ। अनि एउटा स्टुडेन्टलाई सोधेछ, नानी संसार कस्तो छ भनेर भने अरे। अन्त सर चारपाटे छ भने अरे। छक्कै पऱ्यो अरे, यसले जानेन होला। अर्कोलाई सोधेको, नानी संसार कस्तो छ भनेको त चारपाटे नै छ भन्छ अरे। क्लासको सबैलाई सोधेको चारपाटे नै छ। छक्कै पऱ्यो, संसार त चारपाटे छैन, कसरी चारपाटे भयो? त्यहाँदेखि चाहिँ त्यो टिचरको कम्प्लेन गरेछ गएर प्रिन्सिपललाई है, मैले स्टुडेन्टलाई सोधेको संसार कस्तो छ, चारपाटे छ भनेर भन्यो। अन्त टिचरलाई बोलाएछ। अन्तखेरि टिचरलाई सोधेछ प्रिन्सिपलले, हो ठिकै हो, नानीहरूले त संसार चारपाटै छ भन्दैछ त भन्दैछ, के हो ठिकै हो भन्दाखेरि टिचरले भन्छ हजुर ठिकै हो।
छक्कै पऱ्यो प्रिन्सिपल पनि, किन त्यसो भनेको भन्दाखेरि चाहिँ जबसम्म मेरो स्यालेरी बढ्दैन संसार चारपाटे नै छ, जुन दिन बढ्छ त्यो दिन मात्रै डल्लो हुन्छ भने अरे। अन्त कुन चाहिँ मान्छेको स्यालेरी बढेको छैन, यहाँ के के डेट फिक्स गर्दै गर्दै हाम्रो यसमा पनि। सो स्यालेरी नबढेको मान्छेहरूसँग उनीहरूको झोकहरूमा तपाईँ भ्रममा नपर्नुहोस्। शत्रुले चाहिँ के गर्न चाहन्छ हेर्नुहोस्। शत्रुले चाहिँ दानियल 7:25 पद अनुसार लेखेको छ, उनले सर्वोच्चको विरुद्धमा बोल्नेछ, उहाँको पवित्र जनहरूलाई अत्याचार गर्नेछन् र ठहराएका समय र व्यवस्थाहरू फेर्ने प्रयत्न गर्नेछन्। जे अगाडि भएको थियो त्यो फेरि पनि हुन्छ। सूर्यमुनि केही पनि नयाँ छैन। Nothing is new under the sun, याद राख्नुहोस्, केही कुरा पनि नयाँ छैन, उपदेशक 1:9 भन्छ। सो त्यसले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ त्यसको चाहिँ कोसिस सुरुदेखि नै टाइम र सिजन अनि ललाई चेन्ज गर्नु। किनभने टाइम र सिजन र ललाई चेन्ज गरिदियो भने बुझ्दैन, अर्को पुस्ताले त के हुन्छ, परमेश्वरलाई चिन्दैन, चिन्दैन। सो के भयो, त्यो टाइमलाई त्यो सिजनलाई कसरी चेन्ज गर्यो, कसरी चेन्ज गर्छ मान्छेले। अघि तपाईँले दिउँसोको मेसेजमा सुन्दै हुनुहुन्थ्यो, पोलिक्रेपको त्यो इतिहासलाई तपाईँले सुन्दै हुनुहुन्थ्यो। त्यसले टाइम र सिजन र ललाई चेन्ज गर्ने चाहिँ सुरुदेखि नै त्यसको कोसिस हो, सुरुदेखि नै कोसिस हो। अनि त्यसले सधैँ नै त्यो कोसिस गरि नै रहन्छ। तर प्रभुले चाहिँ हामीलाई चाहिँ के गर्नुभएको छ, अब प्रभुले भन्नुभयो नि म तिमीहरूको किराले खाएको वर्ष फर्काइदिन्छु। अब तपाईँकोमा क्यालेन्डर नै छैन भने तपाईँले कहिलेदेखि खायो कसो थाहा पाउने? हजुर लु अब हिसाब किताब गरौँ है, किराले खाएको वर्ष फर्काइदिन्छु नि, तपाईँलाई कुन चाहिँ वर्ष हो है, आकाशबाट फुलौरा झरेको दिन भने जस्तै हुन्छ फेरि नत्र भने फेरि कुन चाहिँ वर्ष भन्दाखेरि पहिलाको मान्छेहरूको त्यस्तै हुन्छ नि, कहिले जन्मेको भन्दाखेरि है त्यो जन्मिँदाखेरि पुरा हिलै हिलो थियो अरे, डेट अफ बर्थ पहिला पहिलाको मान्छेहरूको त्यस्तो हुन्थ्यो। थाहा छ तपाईँले सुन्नुभएको अझै? त्यो जन्मेको दिन चाहिँ पारिपट्टि कुन कुन चाहिँ ठुलो ढुङ्गा झरेको थियो अरे। अब कुन चाहिँ दिन झऱ्यो झऱ्यो, अब त्यो अर्को मान्छेलाई त कहाँ थाहा, ढुङ्गा झरेर छोपेर रुख पलाइसक्यो त्यहाँ माथि, अब उसले ढुङ्गा झरेको वर्ष भन्छ, कसरी थाहा पाउनु? सो शत्रुले चाहिँ नि हो यसरी मान्छेलाई अन्धा बनाइदिन्छ, किनभने त्यसले क्यालेन्डरलाई जहिले पनि चेन्ज गर्ने कोसिस गर्छ। सो प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ जब लेवीको किताब 23 अध्याय आयो, 23 अध्याय आउँदै गर्दाखेरि चाहिँ नि अघि जुन चाहिँ त्यो घुमन्ते फिरन्ते आरामी थियो है, कति वर्ष परमेश्वर बिना बसेको है, 430 वर्षसम्म दासत्वमा बसेको। अब हामी पनि त त्यस्तै हो नि त, प्रभुदेखि कति टाढा भएको है, कतिजना पो भर्खर सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसन इसाईहरू आउँदैछ। अब त्यो हुनेहरू पनि क्यालेन्डर बिनै हो बिचराहरू, कता हो क्यालेन्डर है। त्यो स्यालेरी नबढेको मान्छेले चारपाटे भनेको अहिलेसम्म जेसुकै होस् जबसम्म स्यालेरी बढ्दैन चारपाटे नै छ, उसले चारपाटे भनिदिइराखेर गयो, सकिएको कुरा। सो तर नि अब प्रभुले जब यो एन्ड डेज रिस्टोर हुँदैछ, एन्ड डेज रिस्टोर हुँदै गर्दाखेरि चाहिँ नि इजिकेलको किताब 40 अध्यायको 44 अध्यायको या 40 अध्यायको 23 पदमा के भनेको छ, एकपल्ट पढ्छु ल म। मैले 40 हो कि 44, म अलिकति कन्फ्युज भएछु। ओके, 44 को 23मा, इजिकेल 44 को 23मा यो हुँदै गर्दाखेरि चाहिँ के भएको छ, इजिकेलको किताब यहाँ आइपुग्दै गर्दाखेरि चाहिँ परमेश्वरको मन्दिर रिस्टोर भइसकेको छ। अनि त्यो मन्दिरमा चाहिँ परमेश्वरको ग्लोरी फर्केर आउँदैछ। अनि ग्लोरी फर्केर आउँदै गर्दाखेरि चाहिँ एउटा पुजारीको पनि कर्तव्य छ, पुजारीहरू पनि आफ्नो कर्तव्यसहित खडा हुन थाल्छ। अनि त्यो 43 अध्यायलाई तपाईँले पढ्नुभयो भने इजिकेलको मन्दिरमा परमेश्वरको महिमा फेरि पनि फर्केर आएको छ। अनि 44 अध्यायमा पढ्दाखेरि चाहिँ त्यसको 23 पदले के भन्छ भन्दाखेरि चाहिँ तिनीहरूले मेरो प्रजालाई पवित्र र अपवित्र कुरा छुट्याउन सिकाउनेछन्, औ तिनीहरूले शुद्ध र अशुद्धको भिन्नता देखाउनेछन्। कलह र फुट हुँदा तिनीहरू अदालतमा बसेर मेरो व्यवस्था बमोजिम तिनीहरूले मुद्दा फैसला गर्नेछन्। मैले तोकेको समयमा तिनीहरूले मेरो व्यवस्था धर्मविधिहरू पालन गर्नेछन् र तिनीहरूले विश्राम दिनलाई पवित्र मान्नेछन्। सो के गर्दैछ, उनीहरूले फेरि पनि फिस्ट अफ the लर्डलाई के गर्छ? उनीहरूले रिस्टोर गर्छ, रिस्टोर। सो एन्ड डेजमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फिस्ट अफ the lord चाहिँ के गर्छ? उनीहरूले रिस्टोर गर्छ, सबै चाडहरूको विधिलाई पालन गर्नु सिकाउँछ भनेको छ त्यहाँ। सो चर्च चाहिँ कसरी चर्च फर्केर आउँछ भन्दाखेरि चाहिँ चर्च चाहिँ फेरि पनि त्यही ठाउँमा जान्छ। सो प्रभुले फेरि यो कुरालाई अब कन्फर्म गर्नुको लागि चाहिँ मलाकीको किताब 4 अध्यायको 6 पदमा भन्नुभयो। मलाकी 4:6 पदमा के भन्नुभएको छ हेर्नुहोस्, यो पनि हेरौँ हामी। मलाकीको किताब 4 अध्यायको 4देखि पढ्नु पर्यो, 4देखि पढ्नु पर्यो अनि 6 पदसम्म पढ्नु पर्यो। मलाकी 4:4देखि लिएर 6 पदसम्म हेर्नु सबैजनाले, मत्तीभन्दा अगाडि मलाकी भेटाउनुहुन्छ, सजिलो छ। सो त्यहाँ यसरी लेखेको छ, मेरो दास मोसाको व्यवस्थाको सम्झना गर र ती विधि र नियमहरू जो सारा इजरायलको निम्ति होरेब पर्वतमा मैले त्यसलाई दिएँ। हेर, परमप्रभुको त्यो महान र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु। त्यसले बाबुहरूको हृदय तिनीहरूका छोराहरूतिर र छोराहरूका हृदय तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछ, नत्र त आएर देशलाई म एउटा श्राप दिनेछु भनेर प्रभुले भन्नुहुन्छ। सो प्रभुले के भन्नुभयो? मेरो ग्रेट डे आउँदाखेरि, मेरो ग्रेट एन्ड फियरफुल डे आउनुभन्दा अगाडि चाहिँ तिमीहरूले के गर, फेरि पनि मेरो दास मोसाले होरेबमा जुन चाहिँ ल दिएको थियो त्यसलाई चाहिँ तिमीहरूले के गर, बुझ, त्यसलाई चाहिँ तिमीले हेर भनेको छ। सो त्यसको चाहिँ तिमीले आर्ग्युमेन्ट गर भनेको छैन, त्यसलाई चाहिँ तिमीले डिबेट गर भनेको छैन, त्यसलाई तिमीले कन्ट्रोभर्सी बनाऊ भनेको छैन, त्यसलाई के गर, रिमेम्बर है, के गर तिमीहरूले त्यसको सम्झना गर। के भन्नुभएको प्रभुले, सम्झना गर। सो प्रभुले के गर्नुभयो? लेवीको किताब 23 अध्यायमा प्रभुले फिस्ट दिनुभयो, चाड दिनुभयो। अनि त्यो चाड दिँदै गर्नु हुँदाखेरि के भन्नुभयो? यो चाहिँ मैले ठहराएको चाडहरू हो, this are my appointed feast, मैले ठहराएको। अनि यो चाड चाहिँ नि कस्तो चाड हो भन्दाखेरि चाहिँ नि यो जब तपाईँले प्रस्थानको किताब 12 अध्यायको 14 पदलाई तपाईँले पढ्नुहुन्छ, प्रस्थानको किताब 12 अध्यायको 14 पदलाई पढ्दै गर्नु हुँदाखेरि नि यसरी लेखेको छ, तपाईँले खोल्नुहोस् एकैछिन, म तपाईँलाई यो पनि अलिकति एक्सप्लेन गर्न चाहन्छु। प्रस्थानको किताब 12 अध्यायको 14 पदमा, त्यो दिन तिमीहरूको निम्ति एउटा स्मरणीय दिन हुनेछ, त्यो दिन तिमीहरूले परमप्रभुको निम्ति चाड मनाउनेछौ, तिमीहरूले यो पुस्तौसम्म एउटा रहिरहने विधिको रूपमा मान्नु भनेको छ। अनि यो जुन चाहिँ वर्ड चलाएको छ नि त्यहाँ, ओलाम भन्ने वर्डलाई चलाएको छ, एभरलास्टिङ भनेको छ। ओलाम, ओलाम भन्ने वर्ड चाहिँ नि एभरलास्टिङ, पुस्तौसम्म भनेको चाहिँ नि त्यो चाहिँ मोसाको पुस्तासम्म भनेको होइन। हिब्रू भाषामा चाहिँ त्यसलाई के भनेको छ भने ओलाम, OLAM भनेको छ। सो परमेश्वरको नाउँहरूमध्ये एउटा नाउँ के हो? एल ओलाम हो, एभरलास्टिङ गड। सो अघि हामीले जति पनि यो फर्स्टदेखि नै पढ्दैछौँ नि, सबैमा परमेश्वरको नाम भेटाउँदैछौँ। फर्स्टमा के भन्यो? सुरु, बिगिनिङ, अल्फा भनेर हेऱ्यौँ हामीले। अब यहाँ के भेटाउँदैछौँ? ओलाम, अनन्त, इटर्नल। अनन्त भनेको चाहिँ के हो भने नि यो चाहिँ थ्रु आउट इटर्निटी। कस्तो हो भन्दाखेरि चाहिँ नि प्रकाशको किताब 14:7 अनन्त सुसमाचार भनेर लेखेको छ। सो इभन इटर्नल गस्पलमा यो पास ओभर हुन्छ, इटर्निटीमा पनि नि पास ओभर हुन्छ। किन? It's God's calendar, परमेश्वरको क्यालेन्डर हो। सो हो त्यो इटर्निटीको कुरालाई चाहिँ अब अहिले बुझ्नु थाल्यो नि त मान्छेले। शत्रुले चाहिँ के भन्छ, स्वर्ग मरेर को गएर आएको छ? सिम्पल, त्यसको तिमीले स्वर्ग देखेको छौ है, सिम्पल। परमेश्वरले चाहिँ मलाई इटर्नल क्यालेन्डर दिनुभएको छ, त्यहाँसम्मको कुरा बुझ्न सक्छ। आँखाले नदेखेको, कानले नसुनेको, कुनै पनि मनभित्र नपसेको कुराहरू प्रभुले तय गर्नुभएको छ। त्यो प्रमिसलाई क्लेम मात्रै गरेर हुँदैन प्रिय हो, त्यो प्रमिसको रियल भ्याल्यु चाहिँ बुझ्नुपर्छ। त्यो भनेको चाहिँ इटर्नल हो।
सो प्रभुले जब यो फिस्टलाई दिँदै हुनुहुन्थ्यो त्यसको चाहिँ एउटा इटर्नल भ्याल्यु छ। तर अब मैले एकैचोटि यहाँ थुप्रो वचन स्किप गरिकन भर्स 14 गएको हो, तर म बिचको कुरा भन्न चाहन्छु तपाईँलाई आज, बिचको कुरा। सो अघि हामी भर्स 7सम्म हामीले त्यो कसरी चाहिँ त्यो पशुलाई बलिदान गर्नुपर्छ भन्ने कुरालाई हामीले हेऱ्यौँ। यीशु ख्रीष्टको बलिदान त्यसरी नै भयो। सो अब हामीले भेडा बाख्रा या कुनै किसिमको कोरली ल्याएर त्यो गर्नु पर्दैन, तर त्यहाँभित्र भएको स्पिरिचुअलिटीलाई, त्यहाँभित्र भएको अन्डरस्ट्यान्डिङलाई चाहिँ हामीले ल्याउनुपर्छ। सो यहाँ यसरी लेख्दैछ 12:7, तब तिमीहरूले त्यसको रगत लिएर जुन जुन घरमा त्यो खाइन्छ त्यसको ढोकाको चौकसको दुईपट्टिको खाँबाहरू र माथिल्लो भागमा त्यसलाई लगाउनु। सो त्यो रगतलाई त्यो ठाउँदेखि चाहिँ नि अब थुमाको रगतलाई बुझाउनु थाल्यो। अब यो रगत लाउनु किन जरुरी थियो भन्दाखेरि चाहिँ यो रगत लगाएपछि चाहिँ जुन मृत्यु चाहिँ अब मिश्र देशमा आउँदै थियो, हो, त्यो मिश्र देशमा आउँदै गरेको मृत्युले चाहिँ यो रगतलाई देखिकन पास ओभर गर्नु पर्थ्यो। त्यो रगतलाई देखेपछि के गर्नु पर्थ्यो? Pass over. के भयो? त्यो घर पास भयो, अब नेक्स्टकोमा जान्थ्यो। नेक्स्टकोमा छ कि छैन रगत? पास ओभर भयो। सो के भयो? त्यो रगत जब लिन्थ्यो, त्यो रगत चाहिँ अब त्यो रगत लगाएपछि चाहिँ भित्रपट्टिको सिन बताएको छ है। यो अब यो चाहिँ आउटर सिनमा चाहिँ के थियो? ढोकामा रगत लगाउनु पर्थ्यो, तर कोठाभित्र के हुनुपर्छ त्यो पनि बताएको थियो। दुईवटा सिनलाई हेर्नुहोस् है। हिजो मलाई एकजना भाइले, मेरो भाइले उसको नयाँ फोन देखाउँदै थियो, आजकलको एउटा नयाँ फोन निस्केको रहेछ, दुईपट्टि क्यामेराले खिच्दो रहेछ। सायद तपाईँहरूकोमा पनि छ होला त्यस्तो है। दुईपट्टि खिच्दो रहेछ, खिच्ने मान्छेलाई पनि खिच्दो रहेछ, अर्कोपट्टि पछाडि क्यामेराको पछाडि भएको पनि खिच्दो रहेछ। अनि मैले त कहिल्यै देखेको थिइनँ, उसले मलाई देखाउँदै थियो मेरो यस्तो फोन छ नि, उसको सबै भिडियो देखाउँदा मैले कसरी खिच्यौ तिमीले यो भन्दाखेरि, होइन यो क्यामेराले एकैचोटि दुईपट्टि खिच्न सक्छ। यहाँ पनि दुईपट्टिको सिन बताएको छ, यहाँ पनि दुईपट्टिको सिन बताएको छ। भर्स 7मा चाहिँ बाहिर डोरको बाहिर के हुन्छ, भर्स 8मा चाहिँ डोरभित्र के हुन्छ, दुईवटा कुरा बताएको छ। सो डोर बाहिर र डोरभित्रको सिन छ यहाँ, सुन्नुहोस्। सो डोर बाहिर चाहिँ के छ? रगत लाउनुपर्छ। सो ग्यारेन्टी चाहिँ के हो? ब्लड हो। डोर बाहिरको ग्यारेन्टी चाहिँ ब्लड हो, तर डोरभित्र चाहिँ रेस्पोन्सिबिलिटी। सो तपाईँले मसँग भन्नुहोस् ल, ग्यारेन्टी भन्नुहोस् त, रेस्पोन्सिबिलिटी। मजाको कुरा चाहिँ त्यहाँ छ, किनभने हामी चाहिँ परमेश्वरसँग सहकर्मी भनेको छ नि त। सहकर्मी भनेको सबै पस्केर थालमा ल्याइदिँदैन, के हो? खाना खाएपछि तपाईँले थाल आफै धुनुपर्ने हुन्छ। सहकर्मी हो, पार्टनरसिप हो। So guarantee is the blood. So pass ओभरको guarantee चाहिँ के हो भन्दाखेरि चाहिँ थुमाको रगत। थुमाको रगतले के गर्छ? पहिला मध्यस्थता गर्छ म पापीको लागि। तर पापीले पनि भित्र चाहिँ नि पश्चाताप गर्ने उसको के हो? जिम्मा हो। सो के भनेको छ प्रस्थानको किताब 17 अध्यायको 30 पदमा, अघि अघिका कुराहरू परमेश्वरले वास्ता गर्नु भएन, तर अब प्रभुले हामीलाई पश्चाताप गर्ने के गर्नुहुन्छ? आह्वान दिनुहुन्छ। सो अगाडिको कुराको पापलाई चाहिँ केले ग्यारेन्टी गर्दैछ? मध्यस्थ गर्दैछ, मिडिएसन रगतले, ब्लड अफ the ल्याम्बले गर्दैछ ढोका बाहिरको। तर ढोकाभित्रको चाहिँ भर्स 8मा लेखेको छ। सो यहाँभित्रको रसलाई खानुहोस् है, तपाईँले अब्जर्भ गर्नुहोस् है। यो फिस्टलाई चाहिँ के गर्नुपर्छ अरे? अब्जर्भ गर्नुपर्छ। के गर्नुपर्ने छ? अब्जर्भ। सो हामी अब्जर्भ गर्दैछौँ नि, ए ढोका बाहिर चाहिँ के रहेछ? कसले मध्यस्थ गर्दो रहेछ? रगतले। अब ढोकाभित्र चाहिँ जिम्मा रहेछ। सो मध्यस्थ र जिम्मा, हेर्नुहोस् है, ग्यारेन्टी र रेस्पोन्सिबिलिटी। सो यो फिस्टभित्र चाहिँ हामी कसरी परमेश्वरको फिस्टलाई सेलिब्रेट गर्दो रहेछौँ है? नत्र भने त हामी त प्यासिभ भयो नि, सबै थुमाले गरिदिइराख्नु भएको छ, हामी त बसिरहेको छ। ए नाच्नु कति बेला हो? भात कति बेला बाँड्छ? मिठाई कति बेला बाँड्छ? स्विट डिस कति बेला बाँड्छ? होइन, इक्वल रेस्पोन्सिबिलिटीको साथमा जाँदैछ, इक्वल। सो भित्र चाहिँ के गर्नु अरे भन्दाखेरि चाहिँ अब तिमीहरूले के गर्नु अरे भन्दाखेरि चाहिँ त्यही तिमीहरूले त्यही रात त्यसको मासु आगोमा पोलेर खमिर नहालेको रोटीसँग खानु।
अब भित्र चाहिँ नि प्रभुले के गर्दै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ उनीहरूको टेस्टलाई, उनीहरूको जिब्रोलाई प्रभुले डिल गर्दै हुनुहुन्थ्यो। यो हिजोको मेसेज सुन्नुभयो भने मैले तपाईँलाई बताएँ, पवित्र आत्मा आउने बित्तिकै पहिला जिब्रो पक्रिनु भयो। त्यहाँदेखि के भयो, अघि त्यो मुख छाड्दै झगडा पर्दै हिँड्ने मान्छे अन्य भाषामा बोल्नु थाल्यो। के भनेको भनेको उसले बुझ्दै बुझ्दैन आफैले पनि, तर बाइबलले भनेको छ सुधार हुन्छ अरे। सो उसले के गर्दैछ, विश्वासमा बोल्दै जाँदैछ, जिब्रै पक्रेको। किन है त्यो के भयो, अब यो जिब्रो त झगडालु, चञ्चल, बदमास, अट्टेरी, अर्काको निन्दा गर्ने, अर्कालाई दोष लगाउने जिब्रोदेखि चाहिँ उसले रहस्यको कुराहरू बोल्ने भयो। हेर्नुहोस्, एभ्री टाइम नि जब पनि प्रभुले नि, प्रभु चाहिँ सधैँ नै हिजो आज अनि सधैँभरि के हुनुहुन्छ, एक समान हुनुहुन्छ। सो प्रभुले के गर्नुभयो, यहाँ उसको जिब्रोलाई समात्नुभयो। यिनीहरूलाई कस्तो भयो, मिश्र देशको मिठो खानादेखि चाहिँ त्यहाँ कस्तो हुँदैछ, पोलेको मासु है, त्यो पनि म्यारिनेट गरेको भए त राम्रो हुन्थ्यो नि है। म्यारिनेट गरेर मजाले निम्बु निचोरेर अन्त पुरा टाइम लाग्छ नि त। यो त कस्तो हो, हतार हतार हो, हतार हतार हो। त्यसले गर्दाखेरि म्यारिनेट गर्नु त अब आधी घन्टा त लाग्छ नि कमसेकम है, त्योभन्दा बेसी पनि लाग्छ। केटाहरूले गऱ्यो भने चाहिँ आधी घन्टा हो, दिदीबहिनीले गऱ्यो भने त 24 घन्टा लाग्छ। केटाहरूको चाहिँ अलिअलि यसरी नुन दल्यो भने म्यारिनेट भइहाल्यो। त्यही हो भने पनि आधी घन्टा त लाग्छ। तर यो त अब यस्तो छिटो खानुपर्ने हो कि पोलेर खाइहाल्नु पर्ने हो, पोलेर खाइहाल्नु पर्ने। त्यहाँ नुनको पनि कुरा गरेको छैन, निम्बु कागतीको पनि कुरा गरेको छैन, केही खोर्सानीको केही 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 कुरा गरेको छैन, चाट मसाला त्यहाँदेखि कुनै कुन चाहिँ कुन चाहिँ मसालाको कुरै गरेको छैन। एकैछिनमा हो, इन्स्ट्यान्ट हो। त्यहाँ के गर्दैछ, खमिर नहालेको पोलेको मासु आगोमा पोलेर खमिर नहालेको रोटीसँग, खमिर नहालेको त्यो रोटी चाहिँ नि कडा न कडा हुन्छ, मासु पनि कडा है, पोलेको मासु कडा खस्रो, रोटी पनि कस्तो खमिर नहाले, खमिर हाल्यो भने त सफ्ट हुन्छ नि होइन, तपाईँले बेकिङ सोडा हाल्यो भने कस्तो हुन्छ रोटी, सफ्ट हुन्छ नि, के हाल्नु पाउँदैन, जस्तो छ त्यस्तै पोल है, त्यस्तै खा भन्दैछ। त्यहाँदेखि अझै त्यसमाथि अझै एउटा दामी डेलिकेसी चाहिँ के छ, तिते साग खानु अरे है। हामीलाई कोही कोही बेला खाना रुचेन भने के भन्छ, खोर्सानी छैन भन्छ नि। त्यस्तोको कुरै छैन यहाँ, कुरै छैन। परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरा हो। सो प्रभुले पहिल्यै जिब्रो पक्रिनु भयो। किन? यिनीहरू दास त दास थियो नि, तर मिठो मिठो खाएको दासहरू थियो। संसारले चाहिँ नि हामीलाई मिठो मिठो खुवाएर दास बनाउँछ। अन्त त के भन्यो रोमीको किताबले, परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा होइन है भनेको छ। खानु र पिउनुमा होइन, तर केमा हो? प्रेममा हो, शान्तिमा हो, पवित्र आत्मामा हो। है, म प्रभुलाई प्रेम गर्छु भन्छ नि, मलाई खानै दिएन भने पनि I will still love him. है, पवित्र आत्माले भरिनु, मातिनु भन्दाखेरि चाहिँ है, पार्टी गरेर एकदमै मातिनु भन्दाखेरि चाहिँ मेरो लागि चाहिँ पवित्र आत्माले भरिनु जरुरी हो। अन्त त बाइबलमा के भनेको छ, तिमी दाख मध्येले नमात्यौ, पवित्र आत्माले भर्यौ। हेर्नुहोस्, केही पनि चेन्ज भएको छैन, केही पनि चेन्ज भएको छैन खासमा। सो यहाँ चाहिँ ल थियो नि, यहाँ चाहिँ शिक्षा थियो, नयाँ करारमा चाहिँ साक्षी भएको थियो सबै। किन? हामी चाहिँ रस भण्डार खाँदैछौँ, त्यसभित्रको अब्जर्भ गर्दैछौँ। के गर्दैछौँ? अब्जर्भ। अब्जर्भ भनेको ध्यान दिएर हेर्नु। सो प्रभुले के भन्नुभयो? Observe my feast, keep my feast. So त्यो किप भन्ने वर्डलाई चाहिँ अब्जर्भ भनेको छ। अब्जर्भ भनेको चाहिँ ध्यान दिएर हेर, यसभित्र तिमीलाई मैले के भन्दैछु। होइन भने चाहिँ फेरि हामी तिते साग खोज्न जान्छौँ, फेरि तिते साग पाएन भने करेला खाँदा हुन्छ नि भन्न थाल्छौँ। सुन्नुहोस् है, त्यस्तो भनेको होइन त्यो चाहिँ। सो सेरिमोनियलको कुरा छैन आज चाहिँ, हामी अब्जर्भ गर्दैछौँ प्रभुले केलाई डिल गर्नुहुँदैछ त्यो मान्छेको एपिटाइटलाई। एपिटाइटलाई कहाँदेखि गिरेको थियो मान्छे? नखानु भनेको कुरा खानुदेखि नै गिरेको थियो। सो प्रभुले के भन्नुभयो? अब के खानु सिकाउनु भयो उसलाई। नखानु भन्यो भने त फेरि त्यही खान्छ, त्यसले गर्दाखेरि के खानु भनेको न प्रभुले फेरि अर्कोपट्टिबाट लानुभयो। सो यसलाई नखा भन्यो भने चाहिँ खान्छ, सो यसलाई म खानै भन्छु तर राइट कुरा खानु दिन्छु। सो त्यहाँदेखि प्रभुले डिल गर्दै हुनुहुन्छ यिनीहरूलाई। त्यहाँदेखि के भन्यो प्रभुले, त्यसबाट केही पनि बिहानसम्म नउबार्नु, तर केही बिहानसम्म रह्यो भने त्यो आगोमा जलाइदिनु। यति साह्रो खानु, तिम्रो टेस्टलाई नै कम्प्लिटली चेन्ज हुने गरी खानु है, केही पनि नउबार्नु। बाइचान्स उब्रियो भने त्यसलाई आगोमा जलाउनु, आगोमा जलाउनु, नराख्नु, नराख्नु भनिकन प्रभुले भन्नु। अनि त्यहाँदेखि के भन्नुभयो, कसरी खानु भन्दाखेरि चाहिँ पटुका कसेर। अनि यो खण्डलाई मैले पढ्दै थिएँ, पटुका कसेर खानु भनेको चाहिँ के हो है? पटुका कसेर खानु भनेको चाहिँ हामीले लुकाको किताब 12 अध्यायको 35 पदमा हामीले त्यहाँ भन्नुभएको छ प्रभुले, तिमीहरूले कसरी गर्नु भन्दाखेरि चाहिँ तिमीहरूले चाहिँ यहाँ खाँदाखेरि पनि भनेको छ पटुका कसेर, खुट्टामा जुत्ता लगाएर, हातमा लौरो लिएर र हतार हतार गरी तिमीहरूले त्यो खानु। यो चाहिँ परमप्रभुको निस्तार चाड हो। सो यहाँ के भन्यो भन्दाखेरि चाहिँ त्यो खाँदै गर्दाखेरि चाहिँ तिमीहरूले पटुका कसेर तिमीहरू पास ओभर हुँदैछौ। सो पटुका कस्नु भनेको चाहिँ पटुकाको थुप्रो डेफिनेसन्सहरू देख्छ बाइबलमा है। पटुका भनेको सत्यता पनि हो, सत्यताको पटुका कस्नु भनेर इफिसीको किताब 6 अध्यायले भनेको छ। तर कुहिएको पटुकाको पनि कुरा गरेको छ। प्रभुले प्रफेटलाई लगेर त्यो पटुका माटो मुनि लुकाइराख भनेको छ। अनि एक दुई दिन बादमा निकाल्दाखेरि अब के त्यो पटुका लगाउने योग्यको छ र भनेको छ। सो त्यो पटुका चाहिँ त्यसले चाहिँ साँच्चीकै तयारीको पटुका। कोही कोही बेला हामीले पटुका चाहिँ लगेर माटो मुनि राखिदिन्छौँ, हाम्रो बेहोरा चाहिँ हो त्यस्तो हुन्छ। पटुका चाहिँ माटो मुनि राख्ने चिज होइन, पटुका चाहिँ कम्मरमा कस्ने कुरा है। पटुका कसेर खुट्टामा जुत्ता लगाएर हातमा लौरो अख्तियारलाई लिकन। किन अघि चाहिँ के थियो, लौरो चाहिँ उनीहरूको पिठ्यौमा आउँथ्यो, अब लौरो चाहिँ कहाँ आयो, हातमा आयो, अधिकार। उनीहरू त्यो चाहिँ दासत्वबाट निस्केको एउटा साइन थियो। हतार हतार गरी तिमीहरूले खानु, यो चाहिँ परमप्रभुको निस्तार चाड हो। परमप्रभुको निस्तार चाड चाहिँ यो रहेछ। This is it. हामी पास ओभर हुँदैछौँ। सो बाहिर चाहिँ के थियो, बाहिर चाहिँ रगतले ग्यारेन्टी दिइरहेको थियो। बाहिर जे पनि हुँदैछ त्यसको ग्यारेन्टी चाहिँ कसले दिँदैछ? ब्लडले, रगतले। हाबिलको भन्दाखेरि राम्रोसँगले बोल्न सक्ने रगतले ग्यारेन्टी दिइरहेको थियो। भित्रको ग्यारेन्टी चाहिँ, भित्रको चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ चारवटा कुरा थियो। पटुका कस्नु, त्यसले तयारी देखाउँदैछ। मत्तीको किताब 25 अध्यायमा हामीले पढ्यो भने 10 जना कन्याहरू थियो, त्यसमा 5 के थियो, ज्ञानी थियो, 5 मूर्ख थियो। अनि ज्ञानी चाहिँ किन ज्ञानी थियो भन्दाखेरि चाहिँ ज्ञानीले चाहिँ आफ्नो बत्तीसँग के लग्यो, तेल लग्यो है, ऊ साँच्चीकै तयारी थियो ऊ चाहिँ। अर्को चाहिँ किन मूर्ख भन्दाखेरि चाहिँ उसले बत्ती चाहिँ लग्यो तर तेल चाहिँ लगेन। सो त्यो बत्ती र तेलको कुरा त सुरुदेखि नै भनेको रहेछ। सो यो निस्तार चाडमा कतिजनाले चाहिँ गरेन, they didn't follow, उनीहरूले फलो गरेन यो कुरालाई। सो के भयो, उनीहरू छोड्यो, उता नै छोड्यो, they were left behind. अब के भयो, सबैजना गइसकेपछि उनीहरू मात्रै छोड्यो भने त उनीहरू कति बेसी हेपिनेवाला थियो। उनीहरूलाई कसैले हेपेन भने पनि उनीहरूलाई मान्छेले त्यसै हेर्दा पनि हेपेको जस्तै हुन्थ्यो। आज कतिजना नि त्यसरी नै ढिट हुन्छ। कतिजनाले थुमाको रगत लगाउँदैन, थुमाको रगत लगाउँदैन, उनीहरूले के गर्छ, अटेरी हुन्छ। है, शत्रुले च्यालेन्ज गरेको ठाउँहरू यही छ। प्रभु भोज, जब प्रभु भोजको शिक्षा ल्यायो, आमामा त्यसले त भद्रगोल भयो सबैजनालाई। शत्रुलाई थाहा छ नि त, प्रभुको रगत र प्रभुको शरीरको शक्ति शत्रुलाई थाहा छ। एउटा मान्छेले नि प्रभुको रगतलाई लगायो भने चाहिँ नि त्यहाँदेखि त्यो मान्छेले भित्रको कुरालाई सुधार्ने समय पाउँछ। बाहिर चाहिँ उसले रगतले कभर्ड छ भने चाहिँ उसले भित्रको सुधार्ने समय पाउँछ, सोच्नु सक्छ। हामीले चाहिँ के भन्यो, त पहिला सबै राम्रो भएर आइज, अन्त मात्रै रगत लगाइदिन्छु भन्यो। प्रभुको तरिका हेर्नुहोस् है, प्रभु भोजको एउटा ब्युटिफुल पिक्चरलाई पनि हामी देख्दैछौँ। पहिला रगतले प्रोटेक्सन दियो, अनि प्रोटेक्सनभित्र चाहिँ they were changing their life. उनीहरूले उनीहरूको जीवनलाई बदलिँदै थियो, उनीहरूको टेस्टलाई बदलिँदै थियो, उनीहरूको जिब्रोलाई, उनीहरूको चोइसेसहरूलाई, उनीहरूको सोचलाई they were getting ready. उनीहरू तयारी हुँदै थियो, उनीहरूले पटुका कस्दै थियो, उनीहरूले खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाउँदै थियो, उनीहरूले हातमा अधिकारको लौरोलाई लिँदै थियो, अनि उनीहरूले त्यसलाई हतार हतार गरिकन खाइरहेको थियो। उनीहरूलाई थाहा थियो they have a destiny. उनीहरूलाई थाहा थियो कि हाम्रो यहाँ रहिरहने सहर होइन। सो they were moving, उनीहरू एउटा ठाउँमा मुभ गर्दै थियो।
मुभ गर्दै थियो। यद्यपि मिश्र देश राम्रो थियो, तर परमेश्वरले नि त्यसको सम्पूर्ण सम्झना नै उनीहरूको विचारबाट मेटाइदिन चाहिराख्नु भएको थियो। अब यहाँ 11 पदमा 12 पदमा भन्दैछ, त्यस रात म मिश्रमा भएर जानेछु र मिश्रका मानिस, पशु र दुवैको पहिले जन्मेका र बिहाएकाहरूलाई मार्नेछु। सो परमेश्वरले के गर्दै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ परमेश्वरले त्यो जुन चाहिँ त्यो एन्सियन्ट है, प्रभुले अगाडिबाट उत्पत्ति 3:15 पदमा जुन कुरा भन्नुभएको थियो, जब आदम र हावाले त्यो फल खाएको थियो, प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ हावालाई अनि साँपलाई के भन्नुभयो भन्दाखेरि चाहिँ तेरो र साँपलाई भन्यो, तेरो र स्त्रीको बिचमा म शत्रुता हालिदिन्छु, तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म शत्रुता हालिदिन्छु। अनि जब शैतानले त्यो सुन्यो, त्यो दिनदेखि चाहिँ त्यसले स्त्रीको सन्तानलाई मार्दै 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 आयो। चाहे कैनले हाबिललाई मारेको होस्, चाहे मिश्रीहरूले इजरायलको छोराछोरीलाई मारेको होस्, के गरेको थियो? सबै उनीहरूले त्यो सिडलाई नाश गरिदिएको थियो। सो परमेश्वरले के गर्नुभयो? परमेश्वरले चाहिँ नि हरेक कुराको हिसाब राख्नुभएको छ। बदला लिने काम मेरो हो भन्नुभएको छ प्रभुले। त्यसले गर्दा तिमीहरूले बदला नल्याऊ भनेको छ। अब परमेश्वरले चाहिँ नि हरेक कुराको हिसाब लिनु भएन, हरेक कुराको बदला लिनु भएन भने चाहिँ उहाँ धार्मिक न्यायाधीश नै हुनुहुन्न। तर त्यो बदला लिनुभन्दा पहिला चाहिँ जहिले पनि उहाँले थुमालाई पठाउनुहुन्छ। त्यो थुमाको रगत उनीहरूको लागि पनि थियो वास्तवमा। जतिजना मिश्रीहरूले कुरालाई बुझ्यो, उनीहरू they were covered. तर के भयो, जतिजनाले अटेरी भने उनीहरूको चाहिँ के के भयो भन्दाखेरि चाहिँ उनीहरूको लागि चाहिँ त्यस रात म मिश्रमा भएर जान्छु। हेर्नुहोस् है, पास ओभरको नाइट चाहिँ कुन चाहिँ नाइट हो भन्दाखेरि नि प्रभु मिश्रमा जानुहुन्छ। मिश्रले केलाई देखाउँछ? संसारलाई देखाउँछ, संसारलाई। अनि शत्रुले नि हाम्रो जुन जुन कुराहरूको अन्यायहरू भएको छ नि, परमेश्वरले त्यो दिन चाहिँ साटो लिने दिन भन्छ त्यसलाई चाहिँ। It is the day of vengeance भनेको छ। डे अफ भेन्जेन्स चाहिँ त्यो चाहिँ नि कहाँ लेखेको छ भने नि लुकाको किताबमा, लुकाको किताब 21:22 लेखेको छ, these are the days of vengeance भनेको छ। होइन, त्यो लुकाको किताबलाई बात मार्दै गर्दाखेरि नि प्रभुले पास ओभरकै कुरा गर्दै हुनुहुन्थ्यो, एन्ड डेजको कुरा गर्दै हुनुहुन्थ्यो, अन्तको दिनको। लुक च्याप्टर 21 चाहिँ एन्ड डेजको टिचिङ प्रभुले दिनुभएको, किनभने त्यो डेजहरू एन्ड हुँदै गर्दाखेरि चाहिँ हाम्रो लागि चाहिँ न्यू डे सुरु हुन्छ। सो लुका 21:22 चाहिँ के भनेर लेखेको छ नि, these are the days of vengeance भनेको छ। अब त्यो चाहिँ कहाँ लेखेको, त्यो चाहिँ तपाईँले यहाँ प्रस्थानको किताब 12:12 चाहिँ तपाईँले लेख्नुहोस्, लुका 21:22। सो अब यहाँ यो चाहिँ स्पिरिचुअल ऱ्यामको कुरा गर्दैछ आज मैले तपाईँलाई। अनि मलाई यो वचन पढ्दै गर्दाखेरि अचम्म चाहिँ के लागिरहेको थियो भने, हामीले जुन चाहिँ अहिले होल नाइट प्रेयरको जुन चाहिँ प्रेयर पोइन्ट्सहरूलाई प्रभुले हामीलाई दिनुभयो, अनि यो पालिको पास ओभर र त्यो प्रेयर पोइन्ट चाहिँ टक्कै मिलिरहेको रहेछ। अब यो त कोइन्सिडेन्स होइन नि त। अब प्रेयर पोइन्ट्स म यसरी बनाउँछु, त्यहाँदेखि पास ओभरको टिचिङ यस्तो ल्याउँछु, त्यस्तो ज्ञानी त छुइनँ म। यो त प्रकाश, परमेश्वरले प्रकाश दिनु भएन भने त हुनै नसक्ने कुरा हो। तर मैले नि यो स्टडी गर्दै गर्दाखेरि चाहिँ नि त्यो प्रेयर पोइन्ट्स र यो हेर्दै थिएँ, अनि प्रभुले त्यो प्रार्थना गर्नु लाउनु भएको, त्यो ग्यापमा उभिनु लाउनु भएको टाइम र सिजन चाहिँ कस्तो एक्युरेट रहेछ भन्ने कुरा पनि मैले बुझ्दै थिएँ। तपाईँले यो पठाएको प्रेयर पोइन्ट्सलाई अहिले पढिराख्नु भएको छ र यो भर्सलाई पढ्नु भने you will understand, तपाईँले बुझ्नुहुन्छ। सो प्रभुले के भन्नुभयो त्यस रात चाहिँ, सुन्नुहोस्, आजको रात चाहिँ नि, आजको रात चाहिँ प्रभु कहाँ जानुहुन्छ अरे? मिश्रमा भएर जानुहुन्छ। पृथ्वीको मान्छेलाई नाश गर्नुलाई होइन है। कोही कोही बेला चाहिँ हामी त्यस्तो सम्झिन्छौँ, पृथ्वीको मान्छेलाई नाश गर्नु, तर नि प्रिन्सिपालिटिजसँग बदला लिने दिन हो आज चाहिँ। It is day of vengeance. मलाई दुःख दिएको त त्यसले हो नि त, मलाई त कहाँ मान्छेले दुःख दिएको? मान्छेलाई त परमेश्वरले कस्तो बनाउनु भएको हो? सोझो बनाउनु भएको हो। तर त्यो मान्छे किन बाङ्गो भएको भन्दा चाहिँ प्रिन्सिपालिटीले त्यसलाई पनि बाङ्गो बनाइरहेको छ है। त्यो तपाईँको जेठो छोरा है मारेर निल नदीमा फालेको जत्तिकै बनाइदिइरहेको छ। हजुर, है। कतिजनाको छोराहरू आज बाङ्गिरहेको छ, सुन्नुहोस् है, आज बदला लिने दिन हो। आमेन। मान्छेसँग होइन है, मान्छेसँग होइन, तर प्रभुले भन्नुभयो म जान्छु मिश्रको, म गएर के गर्छु अरे त्यसको पहिले जन्मेकोहरूलाई। अनि त्यसमा जुन चाहिँ वर्ड चलाएको छ नि, त्यो वर्डलाई हेर्दै थिएँ मैले, त्यो वर्डलाई चाहिँ नि त्यो जेठा भन्ने वर्ड चलाएको छ हाम्रो नेपालीमा अथवा पहिला जन्मको, तर त्यसलाई चाहिँ नि प्रिन्स भनेको रहेछ। सो बाइबलमा के भनेको छ, हामी चाहिँ शरीर र रगत र मासुसँग लडाइँ गर्दैनौँ, तर power of the darkness, prince of डार्कनेससँग चाहिँ हामी के गर्दै गरेछौँ, लडाइँ गर्दैछौँ। सो यो त अब स्वर्गको क्यालेन्डरमा ठहराएको दिन रहेछ नि त, स्वर्गको क्यालेन्डरमा ठहराएको आज पो रहेछ त, खास खास कुरा त आज पो रहेछ त। शत्रु ढल्ने दिन रहेछ नि त आज है। त्यसले गर्दाखेरि हामी चाहिँ कता हो कता चारपाटै भन्दै बसिरहेको छौँ। हो, त्यो दिनहरू नबुझ्दाखेरि के भयो है, त्यो चाहिँ छेलेर बसे बसे आजको दिन बितेपछि त्यो उम्क्यो, फेरि भोलि फेरि सताउँछ त्यसले आएर। यो बुझ्छौ नि, ओहो पासओभर आयो, पर्खिन, अपना टाइम आ गया, मेरो समय आइपुग्यो भन्नुहोस् त, मेरो समय आइपुग्यो भन्नुहोस् त। त्यो हो। हामी चाहिँ अब अस्ति बुझेको भए त तपाईँले शत्रुको लिस्ट डल्लै बनाएर प्रभुलाई दिनुहुन्थ्यो होला नि, प्रभु यसले हेपिरहेको छ मलाई, त्यसले हेपिरहेको छ है। अब फर्स्ट थिङ त के हो, हामी प्रिन्सिपालिटीलाई बुझेको छैनौँ। अहिले पनि तपाईँ खुसी त भइराख्नु भएको छ, तर के के हो तपाईँलाई सताउने प्रिन्सिपालिटी भन्यो भने अँ भन्नुहुन्छ एकछिन। त त्यसले गर्दाखेरि चाहिँ सिक्नुहोस्, लर्न। त्यसले गर्दाखेरि होल नाइट प्रेयरमा आउनुहोस् भनेको चाहिँ त्यो हो है। तपाईँ कतिजना वचन सुनेर जाइहाल्नुहुन्छ, प्रार्थना गर्ने बेलामा कहाँ हराउँछ हराउँछ, लास्टसम्म बस्नुहोस् भनेको पनि त्यही हो। किनभने नि यो चाहिँ शिक्षा र साक्षी हो नि त है। हामी we want to go with glamour. ग्ल्यामरमा चाहिँ नि त्यहाँ वारफेयर जितिँदैन है। तपाईँले जस्तै दामी फुटबलको ड्रेस लगाउनु, त्यो ड्रेसले गर्दा जितेको हो हजुर? केले गर्दा जितेको हो? ड्रेसले कि ट्रेनिङले गर्दा हो? ट्रेनिङले गर्दा हो नि त। अन्त मान्छे चाहिँ ट्रेनिङमा चाहिँ आउँदै आउँदैन, ड्रेस चाहिँ फेरि दामी लगाएर आउँछ, फुटबल बुट चाहिँ दामी भरे फेरि त्यसकै लेसले अड्केर चित हुन्छ। त्यसले गर्दाखेरि ट्रेन गर्नुपर्छ। अन्त त पौलले तिमोथीलाई के भन्यो, तिमीले जुन वचन सिकेको छौ नि विश्वासयोग्य मान्छेको हातमा के गरिदेऊ, सुम्पिदेऊ। किनभने यो चाहिँ सिकाउनको लागि, ट्रेन गर्नको लागि, हप्काउनको लागि, सुधार्नको लागि चाहिँ यो चाहिँ यति साह्रो उपयोगी छ। त्यसले गर्दाखेरि यो भइरहेको छ प्रियहरू। तपाईँहरू जतिजनाको लामो एब्सेन्ट छ नि, अब तपाईँ त्यो एब्सेन्ट लिस्ट हटाउनुहोस्, प्रोक्सी नगर्नुहोस्, कि नोक्सान तपाईँलाई हो, नोक्सान तपाईँलाई हो। सो एनिवेज यहाँ के भन्दैछ भने चाहिँ प्रभुले भन्नुहुँदैछ कि म त्यो दिन चाहिँ र मिश्रको सबै देवताहरूको विरुद्धमा इन्साफ गर्छु। मजाको कुरा छ, Day of vengeance against the gods of Egypt. Amen. बदला चाहिँ कसलाई लिनुहुन्छ अरे भन्दाखेरि चाहिँ मिश्र देशको देवताहरूलाई बदला लिने दिन रहेछ नि। हामी त सम्झिरहेको थियौँ है, प्रभु येशू ख्रीष्ट मर्नु भएको गीत गाउने दिन पो हो सम्झिरहेको थियो हामी, त्यति मात्रै सम्झिरहेको थियो है। बदला लिने दिन पो रहेछ, बदला लिने दिन। बदला किन? संसारको देवले चाहिँ के गर्छ भने नि मान्छेको आँखालाई के गरिदिएको छ, अन्धा तुल्याइदिएको छ। तपाईँले कति प्रार्थना गर्दाखेरि पनि एउटा मान्छेको किन आँखा खोलिएको छैन भन्दाखेरि चाहिँ संसारको देवले अन्धा बनाइदिइहाल्छ। तपाईँले भक्कु प्रार्थना गरेर त्यो पट्टी एकछिन खोलिदिनुहुन्छ, त्यसले के गर्छ, तपाईँ उता फर्केको बेलामा फेरि ठ्याप्पै पट्टी लगाइदिइहाल्छ। अनि तपाईँ पनि खोलिएको, त्यसले पनि लगाएको, हत्तु भइसक्यो है, पट्टी त्यो खोल्दा खोल्दा हत्तु भइसक्यो, अब त होस् हौ भन्ने भयो। तर आज चाहिँ बदला लिने दिन हो, आज चाहिँ बदला लिने दिन हो। सो त्यसले गर्दाखेरि आज त तपाईँ फिस्टमा हुनु पऱ्यो नि त कुरा, तपाईँ एकदम प्रेजेन्ट हुनु पऱ्यो नि, तपाईँले कुरा बुझ्नु पऱ्यो नि, ए हो नि मेरो पनि लगाइदिइरहेको छ आपाको आँखामा पट्टी, हो त्यो पट्टी लगाउनेलाई चाहिँ प्रभुले के गर्नुहुन्छ अरे, बदला लिनुहुन्छ। तपाईँले कति कोसिस गर्नुभयो नि, तपाईँको एन्डबाट तपाईँ सिन्सियरिटीमा केही फरक थिएन, तर के थियो भन्दाखेरि चाहिँ एउटा यस्तो संसारको देव छ जसले मान्छेको आँखामा सुसमाचारको ज्योति नचम्कोस् भन्ने कारण के गरिदिएको छ, पट्टी लगाइदिएको छ। पावलले नि त्यसलाई के भनेको छ भन्दाखेरि नि, दोस्रो कोरिन्थी 4 अध्यायको 1 देखि हेर्नुहोस्। दोस्रो कोरिन्थी 4 अध्यायको 1 देखि लिएर 4 पदसम्म पढ्दै गर्दाखेरि नि यो वचनलाई हामीले बुझ्छौँ। हामी चाहिँ यति साह्रो सुरक्षित छौँ, खासमा हाम्रो भविष्य यति साह्रो सिक्योर छ, तर हामी प्रभुको कुरादेखि बाहिर जाँदाखेरि चाहिँ हामी इन्सिक्योर भएको हो। प्रभु चाहिँ अल्फा र ओमेगा हुनुहुन्छ, उहाँले सबै कुरा अगाडिदेखि लिएर अन्तसम्म नै देखिसक्नु भएको छ। तर हामी चाहिँ उहाँको उपस्थितिदेखि बाहिर, उहाँको त्यो चराले पनि फर्किने समय जान्दैछ अरे, हामीले नजान्दाखेरि चाहिँ दुःख पाएको। फर्किने समयभन्दा टुप्लुक्कै आइपुगिहाल्थ्यो नि हो टाइममा, तर के भयो, हामी त कता हो कता भइरहेको छ। तर यहाँ पावलले के भन्दैछ भने नि, यसरी लेखेको छ, 4 अध्यायको 1 देखि म पढ्न चाहन्छु। यसकारण परमेश्वरको कृपाद्वारा हामीसँग यो सेवा भएकोले हामी हरेस खाँदैनौँ। हामीसँग कुन चाहिँ सेवा छ भन्दाखेरि नि आत्माको सेवा छ। We have the ministry of the Spirit. Ministry of the Spirit चाहिँ के हो भने त्यसले चाहिँ हामीलाई ग्लोरियस बनाउँछ। सो यो सेवकाई भएको कारणले गर्दाखेरि चाहिँ हामी के खाँदैनौँ अरे? हरेस खाँदैनौँ। अब यो सेवालाई बुझेन भने चाहिँ हामीलाई छिट्टो हरेस लाग्छ, हरेस लाग्छ। कतिपल्ट हामी यस्तो मिटिङहरूमा जान्छौँ, पुरा रिभाइभल भएको जस्तै हुन्छ। आँखा बन्द गरेर प्रार्थना गर्दाखेरि पनि पुरा ज्योतिहरू चम्के जस्तै लाग्छ, त्यो क्यामेराको फ्ल्यासहरू आँखामा लाग्दाखेरि। त्यहाँदेखि सेवा पनि सकिन्छ, भिड पनि सकिन्छ, वर्सिप टिम पनि जान्छ, आफू पनि जान्छ, त्यो मतलब अब खाना खाने टाइमिङ, ओछ्यान, एकछिनको मित्रता सबै हराउँछ। त्यहाँदेखि हामी जस्तोको तस्तै हुन्छौँ। तर नि यदि हामी प्रभुसँग जोडेर बसेको छ भने चाहिँ हाम्रो जीवन चाहिँ नि जहिले पनि हामी जोसिलो हुन्छौँ, जहिले पनि। यद्यपि मेरो अनुहारमा मलाई जोसिलो देखिँदैन होला, तर भित्र छ जोस, भित्र छ प्रेरणा, त्यो दियो चाहिँ बलि नै रहेको छ। सो बाइबलले भन्दैछ, 2 पदमा भन्दैछ, हामीले शर्मको लुकी छिपी गर्ने कामहरू त्यागेका छौँ। अब जब हामीसँग नि त्यो सेवकाई हुन्छ नि, हामी शर्मको लुकेर छिपेर गर्ने कामहरू हामी त्यागिदिन्छौँ, त्यागिदिइहाल्छौँ। हामीले झुट बोल्नु पर्दैन, ठग्नु पर्दैन है। मेरो पापलाई लुकाइराखेर नि मैले धर्मी एक्टिङ गर्नु पर्दैन। हेर्नुहोस्, परमेश्वरको कुरा परमेश्वरमा आउँदाखेरि, परमेश्वरको कुराहरूलाई अब्जर्भ गर्दाखेरि, अघि मैले तिते साग खाँदै गर्दाखेरि मिश्रको स्वादलाई मैले निकालिदिएको, खमिर नहालेको रोटी खाँदै गर्दाखेरि मेरो एपिटाइटसँग मैले डिल गरेको, मैले मेरो लौरोलाई समात्दै गर्दाखेरि म मेरो अधिकारको ठाउँमा आएको छु। पावलले के भन्यो, मैले कसलाई विश्वास गरेको छु त्यो चाहिँ म जान्दछु। अनि मेरो प्राणलाई चाहिँ मैले विश्वासयोग्य सृष्टिकर्ताको हातमा सुम्पेको छु। अनि उहाँले चाहिँ त्यो दिनसम्म सुरक्षित राख्न सक्नुहुन्छ। सो यहाँ के भन्दैछ, हामीले धूर्त काम गर्न वा परमेश्वरको वचनलाई हेरफेर गर्न छोडिदिएका छौँ। त्यहाँ के भन्दैछ, Disgraceful underhanded ways, we refuse to practice cunning or to tamper with God's word. संसारको देवले चाहिँ जब मान्छेको आँखामा पट्टी लगाइदिन्छ नि, त्यो मान्छेले के गर्दो रहेछ भने चाहिँ उसले चाहिँ परमेश्वरको वचनलाई हेरफेर गर्छ। आज कतिजना लुकेर आउनु भएको होला फिस्टमा। मान्छेले के भन्छ, म लुकेर आएको नि। किन लुकेर आउनु भएको तपाईँ? तपाईँलाई कसले लुकेर आउनु भन्नुभएको थियो? प्रभुले मेरो अगाडि देखा पर्नु भनेको छ है, मेरो अगाडि साथीको ढाडमा छेलिनु भन्नुभएको छैन। सुन्नुहोस्, अब नि वचनलाई हेरफेर गर्ने समय गयो, हेरफेर गर्नेहरूको मन राख्ने समय गयो। अब कुनै कसले हेरफेर गर्दै होला, तर तपाईँ त्यो हेरफेर गर्नेको तपाईँले मन राख्नु पर्दैन। किनभने वचनले भन्दैछ, मैले चाहिँ छोडिदिएँ भन्दैछ। मैले चाहिँ वचनलाई हेरफेर गर्नु छोडिदेऊ, छोडिदेऊ। किन? मेरो आँखामा पनि पट्टी थियो। अनि हेरफेर गर्नु छोडेँ। यहाँ के भन्दैछ, अब वचनलाई हेरफेर गर्न इन्कार गर्छौ, तर सत्यको वचन खुलस्त गरी घोषणा गर्दै। कस्तो अरे? घोषणा, घोषणा, घोषणा भनेको चाहिँ प्रोक्लेम, कानमा भनेको चाहिँ धुरीबाट कराउनु भनेको, धुरीबाट। सो यो फिस्ट चाहिँ मान्दा पनि हुन्छ, नमान्दा पनि हुन्छ। यसलाई चाहिँ अब तपाईँकै इच्छा भन्ने खालको होइन अरे। घोषणा भनेको चाहिँ के हो? ओहो साथी मान्नै पर्ने रहेछ नि हौ, नमान्दाखेरि त शत्रुले त पेल्दो रहेछ नि, हो त्यो चाहिँ घोषणा हो। सो बिचमा तपाईँको इच्छा छ भने मान, छैन भने नमान भन्ने पोलिटिकल करेक्ट कुरा गर्नु चाहिँ छोडिदिए भनेको। सो घोषणा गर्दै परमेश्वरको दृष्टिमा, पहिला चाहिँ कसको दृष्टिमा? परमेश्वरको दृष्टिमा। हेर्नुहोस् है, दृष्टि चाहिँ नि दुइटै चाहिन्छ, मान्छेको पनि चाहिन्छ, तर परमेश्वरको दृष्टिमा हो पहिला चाहिँ, परमेश्वरको दृष्टिमा। र हामी हरेक मानिसको विवेकमा आफैलाई ग्रहणयोग्य तुल्याउँछौँ। पहिला चाहिँ नि परमेश्वरको दृष्टिमा, अनि हरेक मान्छेको विवेकमा चाहिँ बादमा हो। तर हामी चाहिँ के हुन्छ, यो किन गरेको तिमीले भने, होइन खासमा मलाई मन परेको थिएन कि, तर उसले फोर्स गरे नि। ए, परमेश्वरको दृष्टिमा जेसुकै होस्, पाप गर्दै गरेको ठाउँमा हुनुहुन्छ त प्रभु त, सर्वव्यापी भनेको त। उत्ताउलो गर्दै गरेको ठाउँमा हुनुहुन्छ त सर्वव्यापी भनेको त। परमेश्वरको दृष्टिमा युसुफले के भने, जब पाप गर्ने उसको जो पोतिफरको पत्नीले उसलाई पाप गरौँ पाप गरौँ भन्दै थियो, उसले के भन्यो, परमेश्वरको दृष्टिमा मैले कसरी पाप गर्नु? उसलाई थाहा थियो अर्डर। हेर्नुहोस् है, परमेश्वरको फिस्टलाई जब हामी अब्जर्भ गर्नु थाल्छौँ, भित्र चाहिँ नि त्यो परिवर्तन हुँदैछ। भित्रको परिवर्तन चाहिँ त्यो हो। भित्र त्यो मान्छे चाहिँ के चेन्ज भयो भने चाहिँ, मैले गर्दै गरेको कुरा चाहिँ पहिला कसको दृष्टिमा सही हुनुपर्छ? परमेश्वरको दृष्टिमा। परमेश्वरको दृष्टिमा। त्यहाँदेखि चाहिँ मान्छेको विवेकमा हो। मान्छेले एकैचोटि बुझ्दैन, तर एक दिन तपाईँको फल फल्नु थालेपछि चाहिँ ए हो रहेछ, ए हो रहेछ, अस्ति त हामीले यसलाई भोकटेको रुख भनेको, त यो त सुन्तलाकै रहेछ। किन सुन्तला फल्यो नि त? अस्ति तपाईँलाई भोकटे कि भोकटे भनिरहेको थियो अर्कोले, यो भोकटे हो भनेर किताब छापिरहेको थियो, सुन्तला फलेको दिन आफै चुप भयो। त्यस्तै पो लागेको थियो भन्ने बेला मान्छेको विवेकमा चाहिँ पछाडि आउँछ। त्यसले गर्दाखेरि नि सत्यतामा बोल्दै गर्दाखेरि के के हुन्छ हुन्छ, के के हुन्छ हुन्छ, नडराउनुहोस्, नडराउनुहोस्। यो चाडमा तपाईँलाई कसले बोलाउनु भएको? परमेश्वरले। नेताले बोलाएको होइन, राजाले पनि बोलाएको होइन, है अर्को पोलिटिकल पार्टीले पनि होइन। अहिले इलेक्सन भइरहेको छ नि है, कोही कोही बेला अप्ठ्यारो हुन्छ है, यता अर्को मान्छेसँग बात मार्ने अर्कोले फेरि के सम्झिन्छ होला। होइन, बोलाउनु हुने परमेश्वर। बाहिर ग्यारेन्टी कसले दिएको छ? रगतले दिएको छ। रगतले ग्यारेन्टी दिइरहेको छ। मिडिएटर चाहिँ रगत हो। मध्यस्थतालाई बुझ्दैछौँ हामीले त्यहाँ। सो त्यसको बादमा के भन्दैछ, हाम्रो सुसमाचार घुम्टोले ढाकिएको भए तापनि यो नष्ट हुनेहरूको निम्ति मात्रै ढाकेको हो। सुसमाचारलाई त कसले पनि घुम्टोले ढाक्न सक्दैन, तर कतिले ढाकी पठाउँदो रहेछ, तर ढाक्नेहरू चाहिँ नष्ट हुनेहरू हो। तर के भन्दैछ, तिनीहरूको विषयमा भनौँ भने ख्रिस्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ। सो जुन चाहिँ त्यो देव छ नि, अन्धो तुल्याउने देवलाई चाहिँ आज पास ओभरको राति त्यो मिश्र देशको देवतालाई चाहिँ प्रभुले के गर्नुहुन्छ अरे? बदला लिनुहुन्छ। बदला लिने रात रहेछ नि त अन्त। है, यत्रो दिनसम्म हामी के गर्दै थियौँ? हामीले त सम्झिरहेको थियौँ मासु पोलेर खानुपर्छ। अब मिसार इजरायलीहरू त प्रतिज्ञाको देशमै पुगेको थिएन, हामी त पुग्यो, बार्बिक्यू गरेर खाउँ न, हामी चाहिँ अलिकति मेन्युमा चेन्ज ल्याउँ, तितो सागसँग पनि अलिकति हामी त्यसमा चिज हालौँ, सफ्ट चिज हालौँ, मिठो बनाएर खाउँ। हाम्रो आइडिया चाहिँ हो त्यस्तो हुन्छ, इन्टरप्रिटेसन पनि त्यस्तो हुन्छ। उनीहरू त पुगेकै थिएन नि, हामी त पुग्यौँ नि। बाइबलले भनेको छ तिमी चाहिँ विश्रामभित्र पस्ने प्रयत्न गर भनेको छ, प्रयत्न गर भनेको छ। हामी त्यो विश्रामभित्र पस्नलाई हामी प्रयत्न गरिरहेको छौँ। जबसम्म आज भन्ने दिन छ, त्यसले गर्दाखेरि एउटाले अर्कोलाई के गर, सम्झाउ, हप्काउ। होइन भने पापको छलले कतिजना के हुन्छ फेरि उनीहरूको हृदय कठोर हुन्छ। पापको छलले चाहिँ नि हृदय कठोर हुन्छ कि त्यहाँदेखि पाप गर्दाखेरि पनि पाप पाप जस्तो लाग्दैन, समहाउ जस्टिफाई हुन्छ, समहाउ कसो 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 गरेर जस्टिफाई गरिदिइहाल्छ। हेर्नुहोस् है। तर जब हामी परमेश्वरको कुरालाई मान्छौँ नि, त्यति बेला चाहिँ के हुँदो रहेछ भन्दाखेरि मिश्रको सबै देवताहरूको विरुद्धमा म इन्साफ गर्छु। सबै देवताहरूको विरुद्धमा परमेश्वरले के गर्नुहुन्छ अरे? इन्साफ गर्नुहुन्छ, सबै देवता मिश्रको। सो त्यो मिश्रको देवताले चाहिँ नि हामीलाई दासत्वको घरमा राखिकन हामीलाई के गर्दछ, त्यसले ओभरटेक गर्दछ। अब किन चाहिँ अब जब यो उनीहरू दासत्वमा कसरी पुगेको थियो भन्दाखेरि चाहिँ दासत्वको इतिहासलाई हेर्नु भने चाहिँ उत्पत्तिको किताब 15 अध्यायमा छ। जब अब्राहमले वेदी बनाएको थियो अनि त्यो वेदी बनाउँदाखेरि चाहिँ उसले त्यो वेदीलाई चाहिँ तबसम्म रुङ्नु पर्थ्यो जबसम्म माथिबाट आगो झर्दैन थियो। अनि त्यो आगो नझरिन्जेलसम्म चाहिँ गिद्ध आएर झम्टेको झम्टेको थियो। तर के भयो, जब घोर अन्धकार आयो त्यति बेला चाहिँ त्रासले छोप्यो, फिक्रीले छोप्यो भनेको छ। अनि आज पनि त्यस्तै भइरहेको छ। हामीले वेदी बनाएका छौँ, त्यहाँ थुप्रो कुरा, तर गिद्ध चाहिँ झम्टेको झम्टेको छ त्यहाँ माथि। तर वेदीको नियम चाहिँ के हो भने जबसम्म माथिबाट आगो झर्दैन you have to wait. तर के भयो, ऊ त त्यो पर्खिँदा पर्खिँदा घोर त्रासले उसलाई छोप्यो भनेको छ। अनि जब उसको आँखा यस्तो खोलेको त के भयो, त्यो आगो त छिरेर गइसकेको थियो वेदीबाट, उसले विटनेस गरेन। कतिजनाले नि वेदीको आगो किन विटनेस गर्दैन भन्दाखेरि चाहिँ वेदी बनाएर चाहिँ यति साह्रो फिक्रीले भरिन्छ। अनि के भयो, आगो ऊ फिक्रीको बेलामा निदाइ पठाउँदा चाहिँ आगो छिरेर गइसकेको हुन्छ। त्यो छिरेर गइसक्दाखेरि परमेश्वरले के भन्नुभयो, तेरो लोक चाहिँ दासत्वमा जान्छ, 400 वर्षसम्म तिनीहरू कमारा हुन्छ भनेको थियो मिश्रीहरूको। प्रभुले भन्नुभएको थियो। तर प्रभुले त्यो भन्दै गर्नु हुँदाखेरि चाहिँ नि मिश्रको देउताहरूको कमारा हुन्छ चाहिँ भन्नुभएको थिएन, खालि मिश्रीहरूको मात्रै कमारा हुन्छ भनेको थियो। सो देउताले चाहिँ बिचमा गुल्चे खेलेको, फाइदा उठाएको। जब परमेश्वरले हिसाब किताब गर्नुहुन्छ, अच्छा हिसाब गर्नुहुन्छ, हेर्नुहोस् है। सो त्यो हिसाबमा चाहिँ नि हो, त्यो स्पिरिट्सहरू कतिजना फेमिलियर स्पिरिटले सताइराख्छ है, कतिजना इन्क्युबसले सताइराख्छ, सुकुबसले सताइरहेको छ है, कतिजना के के स्पिरिटले, स्पिरिट अफ ग्रिडले सताइरहेको छ, स्पिरिट अफ एङ्जाइटीले सताइरहेको छ। तर परमेश्वरले चाहिँ नि कहिले पनि हामीलाई त्यो स्पिरिट्सहरूको अधीनमा छोड्नु भएको होइन। तर त्यसले चाहिँ मौका लिएको। अन्त त बाइबलमा के भनेको छ, दियाबलसलाई मौका नदेऊ। सो त्यसलाई चाहिँ प्रभुले के गर्नुहुन्छ अरे, बदला लिनुहुन्छ। सो त्यो बदला लिने विषयमा चाहिँ अब हामीलाई एकैचोटि कहाँ बताएको छ भन्दाखेरि दोस्रो कोरिन्थी 10 अध्यायको 4, 5, 6 पदमा बताएको छ। त्यहाँ स्पिरिचुअल वारफेयरको डाइमेन्सनमा बताएको छ, तर त्यसलाई ब्युटिफुल्ली पावलले प्लेस गरेको छ। तर यही एक्ज्याक्ट यही वर्ड, यो जुन चाहिँ इन्साफ गर्छु बदला फेरिन्छ भन्ने शब्दलाई त्यहाँ पनि चढाएको छ। सो तपाईँले एकैछिन मसँग खोल्नुहोस् दोस्रो कोरिन्थी 10 अध्यायको। सो बाई the way बुझ्दै हुनुहुन्छ तपाईँहरूले पास ओभर भनेको के हो बुझ्दै हुनुहुन्छ? सो त्यहाँभित्र अब्जर्भ गर्दैछ आज हामी, अब्जर्भ, सेलिब्रेट होइन, के गर्दैछौँ, अब्जर्भ। अब्जर्भ भन्ने के अरे, ध्यान दिएर हेर्नु, ध्यान दिएर हेर्नु, मन लगाएर बुझ्नु है, त्यहाँभित्र भएको सिद्धान्तलाई जीवनमा लागू गर्नु भनेको अब्जर्भ भनेको। सो यसरी लेखेको छ दोस्रो कोरिन्थी 10 अध्यायको 4 पदमा, किनकि हाम्रो युद्धको अस्त्र शस्त्र संसारिक होइन, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य त्यसमा छ। सो जब हामी आज्ञा पालन गर्दै गरेको हुन्छ नि आजको दिनमा चाहिँ नि हो त्यो ईश्वरीय सामर्थ्य भएको अस्त्र शस्त्र रिलिज हुने के रहेछ, डे रहेछ, नाइट रहेछ, रात रहेछ। सो हामीले चाहिँ सम्झ अस्त्र शस्त्र भन्ने बित्तिकै अब के सम्झ्यो हामीले चाहिँ, नक्सामा हामी त्यस्तै देख्छ नि है, यस्तो छालाको छाती पाता लगाएको, यस्तो झिलम झोर भिरेको, त्यस्तै अब हाम्रो इमेजिनेसन नै त्यस्तो हो। तर यो अस्त्र शस्त्र भनेको चाहिँ टाइमिङ रहेछ, टाइमिङ रहेछ, टाइमिङ। किन यो एउटा टाइममा रिलिज हुन्छ, यो टाइममा चाहिँ यो अस्त्र शस्त्र रिलिज हुन्छ। जसरी त्यो फिस्टको टाइममा नि, फिस्टको टाइममा चाहिँ बेथेस्दाको कुवालाई चाहिँ आएर के गर्थ्यो, स्वर्गदूतले हल्लाइदिन्थ्यो नि। It was a timing. So त्यो हल्लाउँदाखेरि चाहिँ जो भित्र पस्थ्यो जस्तै रोग भएको पनि के हुन्थ्यो, निको हुन्थ्यो। मतलब फिस्टकै टाइममा हुन्थ्यो त्यो पनि। र त्यो चाहिँ के थियो, टाइमिङ थियो, it was timing. So सबैको लागि इक्वल थियो, आज हाम्रो लागि पनि इक्वल छ। अब तपाईँले बुझ्नुभयो भने चाहिँ you will start to position, ए लाखै भन्छौँ अब हामी, लाखेस अहिलेसम्म तैँले मलाई सताएको छस्, आज चाहिँ त्यो रिलिज हुन्छ। टाइमिङलाई मैले बुझेँ, टाइमिङलाई। सो यहाँ भन्दैछ हाम्रो युद्धको अस्त्र शस्त्र संसारिक होइन, तर किल्लाहरू नाश गर्ने। अब सताउनु चाहिँ हामीलाई स्ट्रङ होल्डले सताएको हो नि त। सो प्रभुले के भन्नुभयो यता प्रस्थानको किताब 12:12 म चाहिँ के गर्छु, मिश्रको सबै देवताहरूको विरुद्धमा इन्साफ गर्छु। सो त्यो चाहिँ किल्ला जमाएर बसेको हुन्छ, स्ट्रङ होल्ड बनाएर बसेको हुन्छ। अब यो बुझ्यो भने चाहिँ नि हामी यस्तो परमेश्वरको फिस्टलाई हेर्छौँ। अस्ति हामीले डे अफ एटोनमेन्टलाई तपाईँहरू कतिजनाले बुझ्नुभयो, जतिजनाले डे अफ एटोनमेन्टलाई अब्जर्भ गर्नुभयो, तपाईँको लाइफमा ब्रेक थ्रुलाई तपाईँले देख्नुभयो, तपाईँको लाइफमा तपाईँले यस्तो यस्तो डरलाग्दो डेलिभरेन्स देख्नुभयो। मैले अस्ति तपाईँहरूलाई विटनेस दिँदै थिएँ, एकजना भाइको टेस्टिमनी दिँदै थियो, उनीहरूलाई 1 करोडभन्दा बेसी बाँकी लागेको थियो। तर डे अफ एटोनमेन्टमा प्रभुले भन्नुभयो म I will see to it, म हेर्छु है। त्यो विकमा नि उनीहरूको 1 करोड ऋण जसलाई तिर्नु चाहिँ उनीहरूलाई 10-15 वर्षमा पनि नतिर्नु सक्ने चाहिँ within a matter of week के भयो, त्यसलाई प्रभुले सफाइ गरिदिनु भयो। अहिले पनि नि यो शत्रुलाई स्ट्रङ होल्डलाई भत्काउँछ भन्दा कतिजनालाई ए दियो यो मान्छेले भनिरहेको होला, अब ठिकै छ। अब परमेश्वरको राज्य चाहिँ कस्तो हो भने जसले समात्छ, जो जबरजस्तीसँग समात्छ त्यो चाहिँ उसकै हो। बलजफत गर्ने मान्छेले चाहिँ के गर्छ, जबरजस्तीसँग समात्छ। ए हो, त्यसो भन्दा मेरो त म त पक्रै पक्रै, जेसुकै होस् पक्रै पक्रै है, त्यस्तो हो। त्यो खालके नि, त्यो खालके फेथ, त्यो खालके जसरी त्यो साइरोफोनेसियाको स्त्रीकोमा थियो नि, हो नि, नानीहरूको रोटी त कुकुरले खाँदैन नि, तर कुकुरले पनि भुइँमा झरेको त खान्छ नि। उसले भन्यो परमेश्वरको राज्य तेज रफ्तारसँग बढ्दैछ, म पक्रै पक्रै। प्रभुले भन्नुभयो ठिकै छ, यत्रो विश्वास त मैले इजरायलमा देखेको थिइनँ, तिमीले भनेको कारणले गर्दाखेरि जाऊ, तिम्रो नानी निको हुन्छ। के भयो? त्यो डिमन आउटकास्ट भयो, त्यो भूत धपाइयो। किन भन्नुहोस् त? त्यो चाहिँ उसले पक्रिनु जानेको थियो। सो यहाँ पनि त्यही भन्दैछ, परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू, अहङ्कारपूर्ण बाधाहरूलाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रिस्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ। तपाईँले कति सुसमाचार सुनाउनु भएको होला, तर के भन्छ उसले? अहङ्कारपूर्ण बाधा दिइहाल्छ है, तिमीहरूको त्यस्तो, हाम्रो झन् भयङ्कर नि। हजुर, तपाईँले एउटा कुरा भन्छ, उसले तपाईँलाई 20वटा जवाब दिन्छ। हो, त्यो संसारको देवहरू छ नि, it can really talk back. तर त्यसलाई पनि थाहा छ क्यालेन्डरमा, अब यो मान्छेहरूले पास ओभर बुझ्यो भने चाहिँ यिनीहरूले के गर्छ, यसलाई क्लेम गर्छ, यसलाई पक्रिन्छ, यसलाई अब्जर्भ गर्छ। अब उनीहरूले अब्जर्भ गर्नेहरूको लागि मात्रै हो नि त यो। अब प्रभुको इच्छा छ भने गर्छ, नत्र भने गर्नुहुन्न नि भन्ने खालको लागि होइन। यो चाहिँ पास ओभरलाई अब्जर्भ गर्नु भन्नुभयो, यो मेरो हो। सो त्यो दिन चाहिँ प्रभुले पर्सनल लिनुहुन्छ त्यो कुरालाई। मेरै बेहोराले गर्दाखेरि त्यो डिमन्सहरू, मिश्र देशको देवताहरू मेरो पछाडि लागेको थियो होला, तर त्यो दिन त्यो केस चाहिँ प्रभुले के लिनुहुन्छ, पर्सनली लिनुहुन्छ, प्रभुले ह्यान्डल गर्नुहुन्छ त्यो दिन चाहिँ। सो त्यो विन्डो त इम्पोर्टेन्ट विन्डो रहेछ नि है, त्यो विन्डो अफ टाइम। त्यो झ्याल छ नि, जुन चाहिँ झ्याल आज खोलिएको छ नि, त्यो झ्याल चाहिँ, त्यो झ्यालको समय चाहिँ अति नै महत्त्वपूर्ण समय हो, महत्त्वपूर्ण समय हो। सो त्यस कारणले गर्दाखेरि चाहिँ आज त्यो झ्याल खोलिएको छ भने चाहिँ मैले मेरो मुद्दालाई प्रभुको अगाडि लानुपर्छ। अनि यहाँ भन्दैछ, त्यसको मुनि चाहिँ के भन्दैछ, भर्स 6 भनेको छ। भर्स 6 चाहिँ नि फिस्टको कुरा गरेको छ। यहाँ भन्दैछ तिमीहरूको आज्ञाकारिता के भएपछि, पुरा भएपछि हरेक अनआज्ञाकारितालाई दण्ड दिन हामी तयार बस्नेछौँ। हेर्नुहोस् है, आज्ञाकारिता चाहिँ कसको थियो? कसको आज्ञाकारिता? हजुर, फिस्टको हो नि त। प्रभुले भन्नुभएको हो नि त, मेरो आज्ञाकारिता चाहिँ पुरा भएपछि। सो ब्लड बाहिरको ग्यारेन्टी छ, भित्र चाहिँ मलाई के भनेको छ, खमिरलाई हटाऊ, रिमुभ the east, खमिरलाई हटाऊ। सो जब म त्यो खमिरलाई हटाउँछु नि, यो विन्डो अफ टाइममा, यो एपोइन्टेड टाइम्स हो नि त, स्वर्गले के गरेको हो, अपोइन्ट गरेको हो। सो यसलाई चाहिँ कसले च्यालेन्ज गर्नु पाउँदैन।
यसलाई च्यालेन्ज नै गर्नु पाउँदैन। जस्तो कि उदाहरणको लागि तपाईँलाई लोन लिनु भएको छ अरे, मानिलिनुहोस् करोडौँ रुपियाँको लोन छ, तर बिचमा गभर्मेन्टले आएर भन्छ म हो ग्यारेन्टर, लु अब यसको वाइप भयो, वाइप भयो। गभर्मेन्टले ग्यारेन्टी दिएपछि नै के हुन्छ? त्यसलाई ब्याङ्कले च्यालेन्ज गर्नु पाउँदैन, किनभने गभर्मेन्टकोमा त्यो पावर छ, शक्ति छ राजाकोमा, उसले माफ भनेपछि माफ हो, माफ हो। कसरी हुन्छ हुँदैन, तपाईँलाई माफ भनेर तपाईँलाई एउटा डकुमेन्ट दियो, तिम्रो माफ भयो भनेपछि चाहिँ त्यो डकुमेन्ट इनफ हो, इनफ हो, त्यसलाई च्यालेन्ज गर्नु पाउँदैन। यहाँ पनि स्वर्गले जुन चाहिँ टाइमहरू राखेको छ नि, कुन चाहिँ प्रिन्सिपालिटिजले चाहिँ त्यसलाई च्यालेन्ज गर्नु पाउँदैन, तर त्यसलाई क्लेम चाहिँ गर्नुपर्ने हुन्छ हामीले, त्यसलाई चाहिँ हामीले क्लेम गर्नुपर्ने हुन्छ। सो क्लेम गर्नुको लागि चाहिँ तपाईँ है आजको डेट देख्छ है, तपाईँ उड्नुपर्ने आज थियो एयरपोर्टबाट, पर्सि गएर हुन्छ? हजुर, एयरपोर्टमा पर्सि पुगेर हुन्छ? तपाईँको हवाईजहाज आज उड्नेवाला छ, हजुर मलाई गभर्मेन्टले दिएको आज उड्नेवाला छ, पर्सि जान्छु नि, हुन्छ? हुँदैन। हो, त्यही प्रब्लम छ हाम्रो चाहिँ। तिमीहरूको आज्ञाकारिता पुरा भएपछि चाहिँ सबै अनाज्ञाकारितामाथि के हुन्छ अरे? बदला फेरिन्छ। अब हाम्रो प्रब्लम चाहिँ के छ भने हामी आज्ञा पालन गर्नै चाहँदैनौँ। We don't want to be mature. हामी पासओभर भन्ने बित्तिकै के भन्छ? जुडाइजम जुडाइजम भन्न थालिहाल्छौँ। त्यहाँदेखि अलिअलि हामी बुझ्छौँ, ए होइन रहेछ, परमप्रभुकै फिस्ट रहेछ, तर त्यसलाई पनि हामी ध्यान दिँदैनौँ है। फर्स्ट इयर एक्साइटेड हुन्छ हामी है, तर सेकेन्ड इयरदेखि के हुन्छ? ए केही न केही हो। किनभने हामीले अरू मान्छेले बनाएको चाहिँ त्यस्तै थियो नि त, मान्छेले बनाएको चाहिँ त्यस्तै थियो, र त्यसलाई केही न केही गर्दा पनि हुन्थ्यो, तर परमेश्वरले ठहराउनु भएको चाहिँ त्यस्तो होइन। सो विन्डो अफ टाइम खोलिएको छ। यति बेला चाहिँ के हुन्छ भने स्पिरिचुअल ऱ्याममा, आत्मिकी संसारमा चाहिँ एउटा समयको झ्याल खोलिरहेको छ। अनि त्यो झ्यालको समयमा चाहिँ प्रभुले के भन्नुहुँदैछ? आजको रात प्रभुले भन्नुभएको हो नि त। प्रभुले के भन्नुभयो? आजको रात चाहिँ, त्यस रात म के गर्छु? मिश्रमा भएर जान्छु, मिश्रमा भएर जान्छु, अनि म त्यसको सबै देवताहरूलाई के गर्छु? बदला फेर्छु। किनभने प्रभुले इजरायलीहरूलाई दासत्वको घरमा जानु दिनुभएको थियो, तर तिनीहरूले एडभान्टेज लिनु चाहिँ पाउने थिएन। तर के भयो? दियाबलसलाई मौका दिएको कारणले गर्दाखेरि एडभान्टेज लिएको लिएको गर्यो। प्रभुले पनि हेरिराख्नु भएको छ, ए छोराछोरीले नै एडभान्टेज लिने मौका दिइरहेको छ, हेपिरहेको छ। तर स्वर्गमा एउटा अपोइन्टेड टाइम आउँछ, अनि त्यो टाइम चाहिँ के हुन्छ अरे? मेरो छोराछोरीलाई पेल्ने, सताउने, सबै है मिश्र देशको देवताहरूमाथि बदला लिने चाहिँ यो दिन हो। अब त्यो दिन चाहिँ प्रभुले के भन्नुभयो? तिमीहरूको सबै पुरुषहरू मेरो अगाडि के गरोस्? देखा परोस्। देखा नपर्नेहरूको चाहिँ के हुन्छ? हुँदैन। अन्त त तिमीहरू चाहिँ देखा पर्नु, you should appear before me. तपाईँहरू जतिजना आज देखा पर्नु हुँदैछ नि, तपाईँ जुममा देखा पर्नु भएको होइन, युट्युबमा या मान्छेको अगाडि होइन, वास्तवमा तपाईँ वचनको आज्ञाकारिताको अगाडि देखा पर्दै हुनुहुन्छ। सो हामीले पहिला त यसरी बुझ्दैनथ्यौँ नि यो फिस्टलाई। पहिला चाहिँ हामीले कसरी बुझ्थ्यौँ? पासओभरको दिन चाहिँ बलिदानको थुमा येशू ख्रीष्टको के भएको हो? बलिदान भएको हो। सो फर्स्ट पासओभर कहाँ छ? उत्पत्ति 13:8 संसारको उत्पत्तिदेखि नै मारिएको थुमा। थुमाको बलिदानमाथि नै त्यहाँ उत्पत्तिको कुरा छ खासमा, तर त्यहाँसम्म बुझेको थियो होला। तर मेरो लागि चाहिँ के छ यसको मिनिङ? मेरो लागि चाहिँ केवल उद्धार मात्रै हो, पापदेखि क्षमा मात्रै हो कि के हो त? किन यदि म परमेश्वरको सन्तान हो भने चाहिँ मलाई पेलेको, मलाई हेपेको पनि एक दिन बाउले के लिनुहुन्छ? हिसाब लिनुहुन्छ। तर बाउको पनि हिसाब लिने एउटा के छ? दिन छ। मजाको कुरा। सो पास ओभरको स्ट्रेन्थ चाहिँ त्यहाँ छ, स्ट्रेन्थ त्यहाँ छ। That is the power of the Passover. अब चर्चले चाहिँ नि यो पहिल्यैदेखि बुझेको भए चर्च कस्तो हुन्थ्यो होला? हजुर, शक्तिशाली हुन्थ्यो नि, शक्तिशाली हुन्थ्यो। तर चर्च आज कस्तो छ? माया लाग्दो छ।
माया लाग्दो छ, कसले के गरिदिन्छ कि भनेर हेरिरहेको छ है, कसले के गरिदिन्छ कि, कसैले दिन्छ कि, कसैले बोलिदिन्छ कि, है हाम्रो पनि पढेको ठुलो मान्छे छ है, हाम्रो पनि नेता छ है, हाम्रो पनि यो छ है, त्यतिमा पो धमास दिइरहेको छ। होइन, हाम्रो बुवा छ, हाम्रो बुवा छ। अनि त्यो बुवाको नियम छ, त्यो बुवाले मलाई क्यालेन्डर दिनुभएको छ, कुन दिन चाहिँ मलाई हेप्नेहरूलाई बदला लिन्छ त्यो भनेको छ भने त हामी भन्छौँ लाखेस पासओभर त होस् न, पासओभर त होस् न है। हामी यस्तो त त्यहाँदेखि शत्रुलाई पनि के हुन्छ, ला हो यसले त कुरा बुझेछ, त्यो दिन मेरो नाम भनिदियो भने त गयो, बर्बाद भयो, बरु यसलाई नछुहोस्, यसलाई नछु, यसलाई छुयो कि त म कुयो भन्छ त्यसले। फेरि तपाईँलाई थाहा छ, you know where your strength lies, तपाईँको शक्ति चाहिँ कहाँ छ, चर्चको पावर चाहिँ कहाँ छ। सो लास्ट डेजमा नि चर्च चाहिँ नि भवनको महिमा चाहिँ दोबर हुन्छ भनेको चाहिँ यो आज तपाईँले यो बुझ्न थाल्नुभयो नि, अर्को पालिको पासओभर त तपाईँ पुरा तयारीको साथ आउनुहुन्छ। यो पालि अलिकति बुझ्यो, अब अर्को पालि त पुरा तयारीको साथ आउँछ। लाखेस लाखेस, अस्ति हेपेको होइन, अस्ति मेरो समय खाइदिएको होइन, अस्ति मेरो चोरेको होइन। के भयो यो पासओभरमा? यो पासओभरमा के भएको थियो भन्नुहोस् त? इजरायलीहरूले मिश्रीहरूलाई लुट्यो भनेर लेखेको छ। 11 पुस्तासम्म नि हेपेको चाहिँ नि एकै रातमा निक्ल्यो, एकै रातमा सबैजना मिलिनियर भएर निस्केको, करोडपति भएर निस्केको सबैजना निस्किँदाखेरि। त्यसले गर्दाखेरि जतासुकै सुन झुन्डाउँदै हिँड्यो, कानतिर, नाकतिर, घिच्रोतिर, कहिले लगाउनु नपाएको नि त। अन्त बिचमा गएर फुकाल भनिन्जेलसम्म हो प्रभुले। यो पढ्दै जानुहोस् न, भेरी इन्ट्रेस्टिङ छ। यो पासओभरको राति चाहिँ के भएको छ भने नि उनीहरूले लुटेको छ। अब यसलाई त उता पढ्दै गयो भने नि त्यो दिन चाहिँ के गर्यो उनीहरूले मिश्रीहरूलाई चाहिँ लुट्यो भनेर लेखेको छ। उनीहरूले मिश्रीहरूलाई चाहिँ पुरै लुट्यो त्यो दिन चाहिँ लुट्यो। यहाँ कहाँ छ भर्स, कसैले भेट्यो भने मलाई हेरिदिनुहोस् ल। त्यो दिन चाहिँ के भने नि अहिलेसम्म हेपेर, अहिलेसम्म उनीहरूको स्यालेरी नदिएर, अहिलेसम्म उनीहरूलाई दबाएर के के गरेको हो सबै चाहिँ नि फर्काउनु पर्यो, एभ्रिथिङ। जब त्यो बदला फेऱ्यो नि सबै। 12 कति रहेछ? 35। ओके हेर्नुहोस् त, 12:35 र 36 त्यहाँ के भनेर लेखेको छ? माथि 33देखि पढ्नु पर्यो है। प्रभुले अघि हतार हतार खाऊ है, किन हतार खानु भनेको रहेछ भन्दाखेरि नि ढिलो खाएको भए कम्ती लुट्नु पाउँथ्यो। जतिजनाले बिस्तारै खाइरहे नि उनीहरूले कम्ती घरमा गएर मात्रै माग्नु पाए। तर छिटो छिटो खानेहरू चाहिँ के भयो, अघि खाँदा खाँदै निस्केको हो, जति छिटो गयो उसले त्यति नै छिटो बटुल्यो। सो यहाँ के भनेर लेखेको छ, मिश्रीहरूले इजरायलीहरूलाई झट्टै पठाउन हतार गरे, हतार गर्यो। त्यहाँदेखि के भएको छ, तिनीहरूले भने नत्र त हामी सबै मर्नेछौँ। यसरी इजरायलीहरूले आआफ्नो मुछेको पिठोको खमिर हाल्न अघि नै उठाए र तिनीहरूले आफ्नो मुछ्ने भाँडाहरू लुगामा बाँधेर काँधमा हालेछ। भाँडा धुनु पनि भ्याएन रहेछ बिचराहरूले। त्यहाँदेखि के भन्दैछ, मोसाले भने बमोजिम इजरायलीहरूले गरे र तिनीहरूले मिश्रीहरूलाई सुनका गहना, चाँदीका गहना, लुगा फाटा मागे। परमप्रभुले मिश्रीहरूलाई इजरायलीहरूप्रति कृपालु बनाइदिनु भएको थियो र मिश्रीहरूले तिनीहरूलाई मागे अनुसार सबै दिए। यसरी तिनीहरूले मिश्रीहरूलाई लुटे। आमेन। अघि चाहिँ मिश्रले लुटेको लुटेको थियो, पवित्रता पनि लुटेको, जिब्रो पनि लुटेको, कान पनि लुटेको, आँखा पनि लुटेको, सबै लुटेको थियो। त्यो दिन चाहिँ सबै फर्काउनु पर्यो। हेर्नुहोस् है, पावर अफ पास ओभर चाहिँ त्यहाँ छ। पावर अफ लुटेको छौँ कि छैनौँ हामी? हजुर, लुटेको छौँ नि हामी, लुटेको मान्छेहरू। त्यसले गर्दाखेरि हामी जसलाई हेरे पनि चोर जस्तै देख्छौँ हामी है। अर्को मान्छेलाई अलिकति के हामी भरोसै गर्नु सक्दैनौँ है, हामी भरोसा तोडी पनि हाल्छौँ है। मौकामा चौका हान्ने मान्छेहरू हामी, किन लुटेको मान्छेहरू त्यस्तै हुन्छ। तर त्यो दिन चाहिँ नि, त्यो दिन चाहिँ पासा पल्ट्यो। जब परमेश्वरले मिश्रको देवताहरूमाथि बदला लिनुभयो नि, त्यो सुन चाँदीहरू चाहिँ के हो भन्नुहोस् त? हाम्रो जीवनको असल कुराहरू, असल चरित्र, असल गुणहरू है। कतिजनाले आफ्नो पवित्रतालाई हराएको छ, कतिजनाले नि आफ्नो जीवनको कति कति कुराहरू हराएको छ। तपाईँलाई थाहा छ तपाईँको जीवनको के के कुराहरू लुटेको छ। त आजको रात चाहिँ नि त्यो चाहिँ नि हेभनलिजमा, स्वर्गीय स्थानमा त्यो कुरा रिस्टोर हुने कुरा हो, समय हो, टाइम हो। हेर्नुहोस् है, अब यो बुझ्यो भने चाहिँ हामी कति साह्रो कति साह्रो पर्खिन्छौँ पासओभरलाई, कति साह्रोलाई। अब नबुझ्ने नटेर्नेहरूलाई के भयो होला, देखा नपर्नेहरू के भयो? हजुर, त्यतिकै बस्यो उनीहरू। अन्त त प्रभुले के भन्नुभयो, बादमा गएर 3पल्ट देखा पराई। वर्षमा कतिपल्ट? 3पल्ट। किन त्यो 3पल्ट चाहिँ के के लुटेको छ प्रभुले फेरि फर्काइदिँदै लानुहुन्छ, फर्काइदिँदै। तपाईँले कुनै केसको पैसा तपाईँकोमा अचानक ब्याङ्कमा फर्केर आयो, तपाईँको एलआइसीको पैसा 3-3 महिनामा फर्केर आयो भने कस्तो खुसी हुन्छ मान्छे है। तपाईँले डिपोजिट गरेको 3-3 महिनामा फर्केर आयो भने कम्ता खुसी हुँदैन। त्यहाँ छ नि मेरो एउटा टर्म डिपोजिट छ है, आफ्नै पैसाको इन्ट्रेस्ट आउँदा पनि हामी कस्तो खुसी हुन्छौँ। तर यहाँ त झन् लुटेको बिर्सेको उहिले बाजेले हराएको डल्लै चाहिँ नि यता नाति पनातिले पाउँदा त अन्त उपुक्कै हुन्छ नि। तपाईँले सुन्नु भएको छ नि है बाजे बराजुको कथा, उहिले त बाजेको पालोमा पैसा त गन्थ्यो डालोमा भन्छ नि। सबैजनाको बाजे बराजुहरू त्यस्तै थियो अरे, डालोमै गर्नेहरू थियो। तर अहिले त केही पनि छैन, केही पनि छैन। तर I'm not talking in terms of money, पैसाको कुरा गरेको होइन। मैले भनेको चाहिँ अथोरिटीको कुरा गरेको। मैले भनेको चाहिँ मेरो क्रिएटिभ, म जुन कुराको लागि सृष्टि भएको, मैले नबुझ्दाखेरि आज हामी यस्तो समयलाई फर्केर हेर्छौँ। मैले त्यति बेला प्रभुलाई विश्वास गरेको भए, त्यति बेला यो कुरा बुझेको भए, हेर्नुहोस् है, प्रभुले चाहिँ भएमा राख्नुहुन्न, प्रभुले फर्काउनुहुन्छ, प्रभुले फर्काउनु लाउनुहुन्छ। प्रभुले जो जसले चोरेको छ नि भन्नुहुन्छ यसको फर्का है। मान्छेले नै त आएर तपाईँलाई फर्काउँदैन होला, तर त्यो मान्छेको पछाडि जुन चाहिँ मिश्र देशको देवताहरू छ नि, उनीहरू प्यारालाइज हुन्छ त्यो दिन, अमिलो भएर फर्काउँछ है। अघि लुटेर मजाले बसिरहेको थियो तपाईँको पवित्रता अमिलो भएर फर्काउँछ। त्यहाँदेखि नि तपाईँलाई पवित्र जीवन जिउनु डर लाग्दैन। तपाईँले आफैलाई शङ्का गर्नुहुन्न, म लड्छु होला हौ, म गिर्छु होला भनेर शङ्का गर्नुहुन्न। किन? तपाईँको लुटेको फर्केको। तपाईँ हारेको जीवन जिउनुहुन्न, किनभने तपाईँको विजय फर्केर आएको हो। हेर्नुहोस् है, पास ओभर ब्लड, त्यसले गर्दाखेरि there is blood, रगतको शक्ति चाहिँ त्यहाँ छ। बाहिर रगत थियो, भित्र पनि काम थियो, रेस्पोन्सिबिलिटी। सो प्रभुले हतार हतार गरी खाए भनेको चाहिँ कुरा बुझ्नुभयो होला नि है। त्यसले गर्दाखेरि खानु र पिउनुमा बेसी फोकस हुनु हुँदैन। त्यो भएको पनि छिटो छिटो खानु भन्दैछ है। पिठो पनि के अरे, पिठोलाई त्यतिकै राख्यो भने खमिर आइहाल्छ अरे नि त, पास उठिहाल्छ नि त है। सो त्यसले गर्दा त्योभन्दा अगाडि नै उनीहरूले भाँडा उठायो भनेर लेखेको छ। त्यसमा पास आउनुभन्दा अगाडि नै त्यो क्यारेक्टरमा, त्यो रोटीमा परिवर्तन हुनुभन्दा पहिला नै त्यसलाई लिनु। त आज हामीले पास ओभरको एउटा साइडलाई हामीले बुझेको छौँ यहाँसम्म, के हो पास ओभर भन्ने कुरालाई। सो लास्ट टाइम हामीले जसरी बुझ्थ्यौँ, एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, यो चाहिँ वर्षको सुरुको महिना हो, हाम्रो वर्षको सुरुको महिना। सो तपाईँलाई थाहा भयो, ओके मेरो वर्षको सुरुको महिना अब सुरु भएको छ। हेर म नयाँ काम गर्छु। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुराहरू बितिसक्यो, हेर त्यो नयाँ भएको छ। सो पास ओभरमा चाहिँ सबै कुरा के हुँदो रहेछ? पास ओभर हुँदो रहेछ, नयाँ हुँदो रहेछ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्।